त्यो डुबेको थियो भने त मैले मेरा दाजुभाइलाई पनि रोडमा ल्याउँथेँ होइन, गाह्रो थियो, उहाँको क्वेसन पनि जायज थियो।
उहुँ।
तर मैले चाहिँ आफै जाउँ न त एकचोटि आइएल्स ट्राई गरौँ भन्ने, त्यही केरा बेचेको पैसा थियो होइन, त्यही भएर काठमाडौँ आइयो। हेर्नुहोस्,
एउटा मान्छेले मैले कतिसम्म मेरो लोन निक्लिन सक्छ भन्ने कुरा थाहा पाउने एउटा त्यो क्राइटेरिया के हुनसक्छ?
तपाईँले अर्को सानो ब्याङ्कले, सानो लेन्डरले तपाईँलाई बेटर रेट दिइरहेछ भने हामी कमनवेल्थसँग किन स्टिक हुने होइन? तपाईँको ब्याङ्क र व्यवसाय गर्ने मान्छे तपाईँको साथी कहिले हुँदैनन्। हेर्नुहोस्
जस्तो अब मैले हिजोको दिनमा 5.50मा पाउने घर, अब यो 50,000 मैले ग्रान्ट पाउने बित्तिकै के त्यो घरको प्राइस नै 50,000 बढिरहेको त छैन नि?
हजुर, यो 50,000ले मार्केट कता लान्छ भन्ने कुरोमा भन्दा पनि यसले नयाँ घरमा चाहिँ मान्छेको आकर्षण बढाइरहेछ।
उहुँ, उहुँ,
इभन यो पार्टीको यो पार्टीको यो पार्टीको भनेर झगडा गर्ने स्थिति मात्रै थियो, अहिले त्यो एकदम कम भएको छ होइन।
उहुँ,
यसले जस्तै अब हामीले काङ्ग्रेसले गलत गर्यो भने अब धेरैले अहिले बुझ्नेहरूले काङ्ग्रेसले गलत गर्यो, एमाले गलत गर्यो, उसले के अरे घन्टीले गलत गर्यो भन्न थालेका छन्।
उहुँ,
हेर्नुहोस्, हामी भन्छ देश पहिला भन्छौँ होइन, अफकोर्स देश पहिला त हो होइन, हामी त्यो ठाउँमा बसेको हुर्केको भएले देश पहिला हो, तर त्योभन्दा पनि तपाईँको फ्यामिली फर्स्ट हो होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँको फ्यामिलीले दुःख पाएको छ, खाना पाएको छैन, लाउन पाएको छैन भने त्यसको लागि पनि तपाईँ विदेश जानु पऱ्यो। नेपाली काङ्ग्रेसको स्थिति हेर्नुभयो भने तपाईँ एउटा मान्छे, एउटा जुन खुबी भएको मान्छे त्यो माथि टुप्पीमा पुग्नलाई वर्षौँ वर्ष उसको तालु खुइलेर पनि सिद्धिसकेको छ हेर्नुहोस्, र पनि त पुग्दैन।
उहुँ, उहुँ।
इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार, यो मन त मेरो नेपाली होको साथमा हुनुहुन्छ। म सबिन तपाईँको साथमा छु र सदा झैँ आज पनि फेरि एउटा नयाँ एपिसोड लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि अस्ट्रेलियामा रहँदै आउनुभएको छ। अवश्य पनि परिचय हामी उहाँकै मुखबाट सुन्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद भाइ। म चाहिँ जीवन खड्का, मेरो घर चाहिँ 52-10 बेलबारी 10 मोरङ जिल्लामा पर्छ र 16 सालदेखि म अस्ट्रेलिया बस्दै आएको छु।
हजुर
अनि यो बसाइको क्रममा म सिडनीबाट ब्रिस्बेन हुँदै अहिले डार्विन आइपुगेको छु।
हजुर
अनि डार्विनमा आएर भाइको यो पोडकास्टमा बोल्ने मौका पाएको छु, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much. होइन, र अब हाम्रो एउटा कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भन्दाखेरि हामी छातीमा हात राखेर पहिला कार्यक्रमको नाम यो मन त मेरो नेपाली हो भन्छौँ क्या, होइन?
हजुर हजुर,
अब परिचयको लागि धेरै धेरै धन्यवाद। अब फर्मेटतिर लागौँ। यसरी टक्क छातीमा हात राखेर चाहिँ क्यामेरामा हेरेर यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो
thank you so much. होइन,
भन्ने गानाले हामीलाई एकदम मन छुन्छ, विदेशीमा बस्ने विशेष सबै नेपालीहरूलाई।
हजुर,
अब यो गानामा जे लेखिएको छ नि त्यो हामी नेपालमा बसेर भन्दा पनि विदेशमा बस्दा चाहिँ त्यसले बढी महत्त्व दिँदो रहेछ, त्यसले हार्ट टचिङ गर्दो रहेछ। मैले यो गाना प्रत्येकचोटि सुन्दाखेरि, म धेरै ठाउँ बसेँ, म इन्डिया पनि केही समय बसेँ, त्यतिखेर पनि यो गाना यस्तो घन्किन्थ्यो, त्यतिखेर हाम्रो यो हुन्छ नि जिउनै सिरिङ्ग हुने के, त्यस्तो फिलिङ छ क्या गानामा चाहिँ।
हजुर, नेपालमा रहनभन्दा पनि बाहिर यदि विदेशमा बस्दाखेरि चाहिँ बल्ल यो गीतको महत्त्व बढी भयो भनौँ न, होइन?
हजुर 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 हजुर, एब्सोल्युटली हजुर हो।
अब नेपालबाट यहाँ होइन 2016मा आउनुभयो भन्नुभयो अस्ट्रेलिया,
होइन, म 16 वर्ष भएछ अस्ट्रेलिया आएको।
16 वर्ष चाहिँ भयो भनेपछि 2008मा अझ अगाडि भनौँ होइन, 2008मा आउँदा अस्ट्रेलिया कस्तो थियो भन्नु त अहिलेको तुलनामा के अहिले हेर्दा र त्यतिखेर हेर्दा तपाईँले केही चेन्जेस देख्नुहुन्न अस्ट्रेलियामा?
हजुर, 2008मा आएको। हजुर हजुर हजुर। अस्ट्रेलियामा तपाईँले एकदम म्यासिभ चेन्ज भएको छ त्यो बेला र अहिले बेला। तपाईँले त्यो बेलाको हेर्ने स्थिति र अहिलेको, हामी आउँदाखेरि कस्तो थियो भने तपाईँको 2008मा चाहिँ हामीसँग इभन कनेक्सन पनि राम्रो थिएन नेपालको लागि। फेसबुक भर्खर भर्खर आएको थियो, नेपाली कम्युनिटीमा कुनै पनि हाम्रो पहुँच थिएन होइन। एउटा अहिले जुन हाम्रो फेसबुक छ, यस्तो ग्रुप छ, यसमाबाट हामी नेपाली नेपाली बिच कनेक्ट हुन एकदम सजिलो बनाएछ, त्यो पनि थिएन। हामीले एउटा नेपालीलाई बाटामा भेट्दाखेरि एकदम एकदम गर्व फिल गर्थ्यौँ त्यतिखेर चाहिँ, एकदम धेरै नै। अहिले त म धेरै हेर्छु हाम्रो नेपाली साथीभाइहरू बाटामा भेट्दा पनि बोल्नुको साटो उता फर्केर हिँड्नुहुन्छ होइन।
एकदम सही।
तर त्यो बेला चाहिँ एकजना नेपाली भेट्दाखेरि म नेपालमै छु कि जस्तो फिल हुन्थ्यो।
हजुर
अनि त्यो बेलाको तपाईँको बस फेयर, त्यो बेलाको वेजेस, त्यो बेलाको सबै चिज हेर्दाखेरि एकदम एफोर्डेबल थियो।
हजुर, अनि आम्दानी पनि त कम थियो कि के यस्तो त्यस्तो नै हो?
अरे तर हजुर, आम्दानी त तपाईँको अहिलेको तुलनामा धेरै कम थियो। मैले मेरो आफ्नै हेर्ने हो भने मैले तपाईँको 150 विकली 150 कमाएर $150 कमाएर नियरली 6 मन्थ गुजारेको छु हेर्नुहोस्।
ओहो हो हो, भनेपछि हुन्थ्यो है त्यतिखेर?
हुन्थ्यो, तर हामी अब नयाँ नयाँमा बस्ने पनि त्यस्तै थियो, व्यवस्थित थिएन।
हजुर।
हामी मिलेर बस्थ्यौँ। मिलेर बस्दाखेरि अब अहिले त कति रेन्ट तिर्थ्यौँ भन्दाखेरि तपाईँलाई सरप्राइज लाग्छ होइन, तर भनौँ कि नभनौँ होइन, अब $25 तिरिन्थ्यो हेर्नुहोस्।
भनिदिनु न एकचोटि। भनिदेऊ न, भनिदेऊ। ओहो, सेयरिङमा?
हजुर, सेयरिङमा। अब सेयरिङमा कतिजना बस्थ्यौँ भन्ने कुरो चाहिँ नखोलौँ होइन, त्यो धेरै नै जान्छ।
हजुर।
अनि तर त्यतिखेर त्यस्तै समस्या पनि थियो। अब नयाँ नयाँ अस्ट्रेलियाको लाइफमा तपाईँको हामी यहाँ अस्ट्रेलियादेखि हाम्रो स्ट्रगल सुरु हुन्थ्यो। नेपालमा हामीले सबै चिज बाबुआमाको टाउकोमा छोडेका हुन्थ्यौँ। यहाँ आएपछि त्यो सबै बाबुआमाको टाउकोमा भएको चिज चाहिँ हाम्रो टाउकोमा आउँथ्यो क्या। अनि त्यसले गर्दा सबैले आफै चिजलाई म्यानेज गर्नु परेकोले अहिले आउने विद्यार्थीहरूले पनि वहीँ त्यही हो, सबै आफै चिज म्यानेज गर्नुपर्छ। त्यही भएर उहाँहरूलाई स्ट्रेस हुन्छ अनि कतिजनाले नकारात्मक बाटो पक्र्नुहुन्छ।
बाटो पनि समात्नु भयो।
तर त्यसलाई हामीले मोटिभेट तरिकाले अरूको हिस्ट्री हेरेर पनि यस्तै रहेछ भनेर बुझाउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब भनौँ न, पहिला आउँदाखेरि त खासै धेरै नेपालीहरू थिएनन् नि त होइन, त्यही भएर आफन्ती पनि कोही थिएनन्, आफै स्ट्रगल गर्नुपर्ने थियो।
थिएन हजुर, थिएन।
अहिलेको केसमा त एटलिस्ट एउटा न एउटा कतै न कतै गोरु बेचेको नाता भए पनि एकजना आफ्नो मान्छे त्यहाँ छ है भन्ने त देखिन्छ नि त अहिले त।
हो, त्यो देखिन्छ हजुर। हो, म एब्सोल्युटली अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, पहिलाको जो पहिला आउने जो विद्यार्थी हुनुहुन्थ्यो उहाँहरूले आफै फाउन्डेसन बनाउनु पर्थ्यो। तर अहिले धेरै आउने विद्यार्थीहरूलाई चाहिँ अलरेडी फाउन्डेसन बनाइवरी तपाईँलाई भर्याङ पनि हालिदिइसकेको छ होइन। अब तपाईँले त्यो भर्याङमा कसरी वर्क गर्ने हो तपाईँको कुरो हो होइन।
सही हो।
अनि तपाईँलाई अब कतिको चाहिँ आफै आफ्नै फाउन्डेसन बनाउनु पर्ने स्थिति छ अहिले पनि हो, त्यो भएर स्ट्रगलिङ हुन्छ। तर सबैले त्यही फाउन्डेसनबाट आउनुभएको हो होइन। अनि तपाईँहरू नआत्तिनु, समय सँगसँगै सबै चिज हिलिङ हुँदै जान्छ। अनि त्यो हिलिङ पश्चात तपाईँलाई मैले के एचिभ गरेँ वर्षौँ पछाडि भन्ने कुरो तपाईँलाई अबको 4-5 वर्ष 5-10 वर्ष पछाडि थाहा हुन्छ। तर अहिले नै तपाईँ कति भाइ बहिनीहरूले चाहिँ स्ट्रगल गर्दा गर्दै अब हामीले फ्रस्ट्रेट हुने होइन, अनि हरेस खाइहाल्ने, यो सबैको तपाईँहरूको लाइफमा होइन, सबैको लाइफमा जसले आफै फाउन्डेसन बनाउनु भयो सबैको लाइफमा त्यही हो।
हरेस खाइदिइहाल्ने होइन।
यहाँ हाम्रो शेष घले हुनुहुन्छ नि, उहाँको पनि त्यही थियो, अहिले मेरो पनि त्यही छ, अनि भर्खर आउने भाइहरूको पनि त्यही नै हो, त्यही नै हो हजुर।
इभन मेरो पनि त्यही नै छ भनौँ होइन।
हो,
भनेपछि सङ्घर्ष सबैले गर्नुपर्छ, आत्तिहाल्नु चाहिँ भएन, एक दिन न एक दिन सबै कुराहरू मिल्दै जान्छ।
आउट आत्तिहाल्ने हुँदैन हजुर। हजुर हजुर हजुर।
फर्स्ट जब याद छ तपाईँलाई के के गरेको थिएँ भनेर?
मेरो फर्स्ट जब थाहा छ मलाई कि मैले फर्स्टमा म सिडनी आएको थिएँ। सिडनीमा म रेडफर्न भन्ने एरियामा बस्थेँ, सिटी नजिकै।
हजुर।
त्यहाँनिर तपाईँको एउटा कार वास थियो। कार वासमा म गएँ। म त यसो हेर्दै हेरेँ, काम गर्ने तरिका ठिकै जस्तो लाग्यो। नेपालमा पनि साधारण परिश्रम गरेकै मान्छे हो।
हजुर।
अनि कार वासमा गइयो, कार वासमा गएर एक दिन काम गरियो, भोलिपल्ट त मलाई ज्वरो आयो हजुर।
ओहो।
तपाईँको त्यो काम गर्ने शैली र फरक रहेछ क्या हाम्रो चाहिँ, नेपालमा काम गर्ने शैली र यहाँको काम गर्ने शैली फरक रहेछ। अब यहाँ चाहिँ नन स्टप गरे गरे गर्नुपर्ने, नन स्टप गर्दाखेरि त तपाईँको शरीर त पहिलोचोटि जाँदा त थाकेर ज्वरै आयो हेर्नुहोस्। भोलिपल्ट काममा गइएन, पर्सिपल्टदेखि त तपाईँको तँ हिजो किन काममा आएनस् भन्यो, तपाईँ होल्डमा राखिदिने के। अब सबैभन्दा जो जो पुरानो छ उनीहरूलाई अगाडि अगाडि हाल्ने, अनि अब म नयाँ भएकोले मलाई चाहिँ लास्टमा 3 दिनसम्म मैले दिनको 1 घन्टा दिनभरि वेट गर्थेँ, दिनको 1 घन्टा मात्रै काम गरेर फर्किन्थेँ हेर्नुहोस्। अब त्यस्तो स्ट्रगल सबैको छ हुन चाहिँ होइन। तर मैले यो मेरो हाम्रो यो मैले यो भनिराख्दाखेरि के हो भने अहिले आउने भाइ बहिनीहरूलाई पनि केही चिज हो रहेछ होइन, मेरो मात्रै दुःख होइन रहेछ, सबैको दुःख उस्तै रहेछ होइन। मैले यो अहिलेको स्थिति मेरो दुःख पार गरेँ भने भोलि म पनि एज अ सेटल हुने भइसकेपछि अलिकति मलाई पनि कम्फर्ट मिल्ने रहेछ भन्ने होस् भनेर मैले यो केही चिज सेयर गरेको हो क्या मेरो आफ्नो।
होइन, एकदम एकदम यस्तै कुराहरू, यही कुराहरू सेयर होस् र नयाँ आउने जेनेरेसनहरूले पनि केही कुराहरू सिकुन् र आत्ति पनि नहालुन् भन्ने नै यो कार्यक्रमको मुख्य उद्देश्य पनि हो कि। यो हेरेर कोही अब भनौँ न काम गर्न लागेको मान्छे फ्रस्ट्रेट भइसकेको छ, आत्तिसकेको छ भने पनि ओहो मभन्दा अगाडि आएको जेनेरेसनले पनि त यस्तै गरेको रहेछ त, यिनीहरू अहिले यो ठाउँमा छन् भनेपछि भोलि म पनि त त्यो ठाउँमा हुन सक्छु भन्ने नै यो कार्यक्रमको फर्मेट हो होइन।
हो,
अब जस्तो अलिकति अब ब्याक टु नेपाल जाउँ होइन, नेपाल घर कहाँ भन्नुभयो अरे?
हजुर हजुर। मेरो घर चाहिँ अहिले चाहिँ बेलबारी 10 मा पर्छ, मोरङ जिल्ला।
हजुर, मोरङ। हजुर।
अनि यहाँ अस्ट्रेलिया आएको चाहिँ 16 वर्ष भयो।
त्यही त, जस्तो अब मोरङको कुरा गरौँ न होइन, जस्तो अब कस्तो थियो त्यहाँ होइन, अब बुवा आमासँग बस्दाखेरिको अब आफ्नो बाल्यकाल भनौँ अथवा आफ्नो युवा अवस्था, यहाँ आउनुभन्दा अगाडिका दिनहरू थोरै सम्झिँदाखेरि के हुन्छ नि, कहिलेकाहीँ घर बस्दा एक्लै बसिरहेको बेलामा ओहो त्यो लाइफ चाहिँ यस्तो यस्तो थियो है भनेर रिकल गर्दाखेरि आफ्नो लाइफलाई के के कुराहरू याद आउँछ भन्नु न।
अनि हजुर, तपाईँको पहिलाको कुरा याद गर्दा त धेरै चिज छन् हेर्नुहोस्। एक त अब हाम्रो मम्मी सिङ्गल प्यारेन्ट्स हुनुहुन्थ्यो। अब हामी 3 भाइ छोरा, अनि सिङ्गल प्यारेन्ट्स पनि कतिखेर हुनुभयो भन्दा त्यस्तै 20-22 वर्षको उमेरमा।
हजुर। अह।
अनि त्यो जमानामा कस्तो थियो भने तपाईँको त्यो जमानाभन्दा अलिक धेरै पुरानो त होइन, त्यही तपाईँको लगभग 30 वर्ष 35 वर्ष अगाडि, 30 वर्षको अगाडिको कुरो।
हजुर।
अहिले पनि नेपालको स्थिति त्यस्तै नै छ कति गाउँतिर होइन, एकल महिलालाई धेरै नै धेरै नै चेतावनी अब हुन्छ नि हार्ड टाइम दिने क्या, त्यस्तो थियो।
हार्ड टाइम दिने, यातना टाइपको कुरा
यातना भन्दा पनि तपाईँको सपोर्टिभ नहुने, धेरै दुःख दिन खोज्ने त्यस्तै थियो।
नहुने।
हेर्नुहोस् त्यो बेला त्यस्तै थियो। हाम्रो मम्मी सिङ्गल प्यारेन्ट्स भएर 3जना छोराछोरीलाई 20-22 वर्षको उमेरमा हुर्काउँदा एकदम च्यालेन्ज थियो। अब हुन त हाम्रो ड्याडी आर्मी हुनुहुन्थ्यो। म 2 वर्ष हुँदा सायद होला, म 2 वर्षको हुँदा भाइ 6 महिनाको थियो, दाइ 3 वर्षको थियो, त्यतिखेर बित्नुभयो। अनि बितिसकेपछि सबै चिज एउटा अनएक्सपिरियन्स मान्छेलाई होइन, एउटा बाबाले सबै चिज धानिराख्नु भएको थियो। पछि अचानक बाबा बितिसकेपछि त्यो सबै चिज रेस्पोन्सिबिलिटी आमामा आयो। हेर्नुहोस्, आमामा आइसकेपछि आमाले एउटा तपाईँको कस्तो चिज भयो भने चाहिँ आमाले बाबाको पनि भूमिका खेल्नु पऱ्यो, मम्मीको पनि भूमिका खेल्नु।
आमा।
मैले मेरो आमाबाट कहिले पनि सुनिनँ कि बाबु भनेको हेर्नुहोस्। अनि आज आएर बुझ्छु, यो मेरो केस फुलेपछि म बुझ्छु किन भन्नु भएन छ भनेर क्या।
पुलिस होला।
अनि उहाँको त्यो सङ्घर्ष यस्तो थियो, अहिले सम्झिँदा फेरि आफैलाई कस्तो अचम्म लागेर आउँछ, कसरी सङ्घर्ष गर्नुभयो होला, कसरी बिताउनु भयो होला। अनि तपाईँको यस्तो लाग्छ कि एक ताका मैले उहाँले एउटा कुरा मम्मीले भन्नुभएको थियो मलाई, त्यो चिज अहिले पनि मलाई झलझली आँखामा आउँछ क्या, मैले त्यो कहिले बिर्सिनै सक्दिनँ। एक ताका सानो इन्सिडेन्ट परेको थियो, कसैले मम्मी आमा मेरो आमाप्रति तपाईँको नकारात्मक दृष्टिकोणले उनीहरूले केही इस्यु बनाएका थिए होइन। अनि त्यसमा सानो इस्यु भएको थियो, त्यसमा मम्मीले कसैलाई अलिकति एग्रेसिभ तरिकाले बिहेभ पनि गर्नुभएको थियो होइन। अनि त्यतिखेर उसले के भनेको रहेछ भने, यो चाहिँ एकदम हाम्रो मैले बिर्सिन नसक्ने कुरो है। अनि उसले भनेको रहेछ तँलाई म कुनै पनि बेला मार्न सक्छु भनेको रहेछ होइन।
नेपालको हजुर।
त्यतिखेर म अझै पनि सम्झिन्छु, म सायद तपाईँको 10, 11, 12 वर्षको त्यस्तै थिएँ होला। अनि एक दिन आमाले भन्नुभयो, त्यो त्यतिखेर हाम्रो इलेक्ट्रिसिटी पनि थिएन त्यो गाउँमा, हामी टुकी बालेर बस्थ्यौँ। अनि आमाले जुनेली रात थियो, अनि आमाले भर्याङबाट बस्नुभएको थियो मम्मीले। अनि मम्मीले जीवन यता आइज त भन्नुभयो। म अनि त्यहाँदेखि भाइ पनि थियो, भाइलाई सायद थाहा छ छैन यो कुरो मलाई थाहा छैन। अनि त्यतिखेर आमाले भन्नुभयो, जीवन मलाई यस्तो यस्तो मान्छेले दागा धरेका छन्, भोलि म केही भइहालेँ भने यो मेरा दुई अरू दुई तँ मात्रै होइन, मेरा यी दुईवटा छोरा पनि छन्, यिनीहरूलाई तैँले कहिले पनि अन्याय नगर भन्नुहुन्थ्यो। किन भन्नुभएको भने त्यो घरको अलिक टाढोबाट चाहिँ मै जस्तो थिएँ क्या त्यतिखेर।
ओके।
अनि त्यो चिजले मलाई अहिलेसम्म टच हानिरहन्छ क्या, किन भन्नुभयो आमाले भनेर मैले अहिलेसम्म सम्झिन्छु होइन। अनि त्यतिखेर त्यो स्थितिबाट गुज्रेर आएको हामी तिनजना हुर्काएर बढाएर आएको। अनि त्यही भएर आमाप्रति मेरो जहिले पनि सम्मान छ। त्यो ठाउँमा बस्यो हामी, धेरैले सपोर्ट गर्नुभयो, तर केही मानिसहरूले एकदम गाह्रो स्थिति बनाइदिनु भएको थियो होइन। र अहिले म त्यही भएर भन्छु, अहिले यहाँ धेरै जस्तो हाम्रो अस्ट्रेलियामा हाम्रो जो भाइ बहिनी आउनुहुन्छ होइन, कति हामीले नकारात्मक काम गरेको सुन्छौँ, नकारात्मक बाटोमा हिँडेको देख्छौँ होइन। उहाँ जसरी मेरो आमाले मलाई हुर्काउनु भयो, हजुरलाई पनि हजुरको बा आमाले त्यसरी नै हुर्काउनु भएको।
हो।
तपाईँले केही चिज गलत गर्नुभन्दा अगाडि आफ्नो बाबुआमाको तस्बिर हेर्नुहोस् होइन, त्यसले तपाईँलाई पक्कै पनि पोजिटिभ सन्देश दिनेछ भन्ने लाग्छ मलाई चाहिँ। त्यस्ता धेरै छन् कहानी होइन।
धेरै छन् है। अब एकदम हामी सेन्टी मुडतिर गयौँ।
अनि
एक्चुअली आमाको नाम पनि हामी भनौँ न, यहाँ उच्चारण गरौँ न।
मेरो मम्मीको नाम चाहिँ प्रेमकला खड्का हो, तर तपाईँको 90% मान्छेले चाहिँ प्यारी भनेर चिन्छन् क्या, प्यारी दिदी, प्यारी बहिनी त्यस्तै हुन्छन्।
ओके, ल हाम्रो प्यारी आन्टीलाई चाहिँ होइन एकदम नमन छ आज जीवनजीलाई यहाँसम्म र सँगै उहाँका दुई दाजुहरू दाजुभाइ पनि होइन, त्यसको लागि चाहिँ ह्याट्स अफ छ।
हजुर
यो सम्पूर्ण आमाहरूलाई चाहिँ मेरो तर्फबाट अब एउटा जुन यो योगदान हुन्छ आमाको, त्यसको लागि चाहिँ हामी नमन गर्छौँ होइन।
हजुर।
अनि अब दाजुभाइ कता कता हुनुहुन्छ अहिले?
यो इन्ट्रेस्टिङ छ हेर्नुहोस्। म यहाँ अस्ट्रेलिया आउनुभन्दा अगाडि म कसरी अस्ट्रेलिया आइपुगेँ भन्दाखेरि तपाईँको हेर्नुहोस् दाजुभाइको कुरामा यही जोड्दैछु है मैले। म जब हामीले एसएलसी पास गर्यौँ, एसएलसी पास गरेपछि हाम्रो मम्मी चाहिँ जहिले पनि अब एउटा तपाईँको के अरे मिलिट्री साइडको लाउरेको वाइफ भएको भएर छोराछोरीलाई पनि लाउरे नै बनाउनुपर्छ भन्ने उहाँको इच्छा चाहना थियो। जब दाइ र म चाहिँ एक वर्षको मात्रै फरक थियौँ, एउटै कक्षामा पढ्थ्यौँ, एकैचोटि एसएलसी पास गऱ्यौँ।
ओके।
अनि एकैचोटि एसएलसी पास गरेँ दाइ र मलाई चाहिँ तपाईँले ल फौजमा जानुपर्छ तिमीहरू, अब बुवाको बेडो थाम्नुपर्छ, अब यो नै बेस्ट अप्सन हो तिमीहरूको लागि भन्नुभयो। अब मैले अघि तपाईँलाई भने नि हामीलाई कहिले पनि बाबु भनेर हुर्काउनु भएन, त्यही भएर हामीले नाइ भन्ने कुरो पनि भएन त्यहाँ, हुन्छ भनेर हामी मम्मीसँग लाग्यौँ अब इन्डियन आर्मी लाग्नलाई। हेर्नुहोस् इन्डियन आर्मीमा गइयो, म यसलाई सर्टकटमा टुङ्ग्याउँछु।
एकदम एकदम।
इन्डियन आर्मीमा गइयो, इन्डियन आर्मीमा जाँदाखेरि अब दाइ जाने बित्तिकै भर्ती भयो।
भयो।
म हेर्नुहोस् पहिलोचोटि कुद्न सकिनँ, फेल भएँ। अब फर्क्यौँ, के गरेर फर्किने होइन, फर्किनै गाह्रो पऱ्यो, अब यो कुद्नै नसके मान्छे भन्छन् फेरि।
भयो।
अनि म त्यहीँ बसेँ हेर्नुहोस्, केही वर्ष बसेँ त्यहाँ, 2 वर्ष बसेँ। अनि एकचोटि कुद्न सकिनँ, अर्कोचोटि म मेडिकलमा फालिएँ।
ओके।
मेडिकलमा पनि तपाईँलाई सरप्राइज लाग्छ कि म किन फालिएँ भन्यो भने
किन पालेन सुनाउन त अब।
एकदम सरप्राइज। त यो मेरो नाक बाङ्गो भएर हेर्नुहोस्, अब यो फनी चिज हो क्या, हो क्या तपाईँ भन्नुहोस् न।
फनी चिज अब होइन, अब भाग्यमा नलेखा पनि हुनसक्छ नि त त्यो हुनुलाई, होइन?
हो। अनि त्यहाँदेखि यो मेरो नाक बाङ्गे भयो, ल मेरो नाक बाङ्गे होइन, मेरो अब फौजमा मलाई लेखेको छैन, फर्किन्छु भने हेर्नुहोस्। अनि म फर्केँ। फर्केर हाम्रोमा चाहिँ के थियो भने मेरो मम्मीको चाहिँ जहिले पनि छोराछोरी स्वाभिमान भएर जिउन्, केही चिज सिक्नु भन्ने पहिल्यैदेखि थियो। हामी 6 क्लासमा पढ्दाखेरि हजुरलाई यो धान पिसाउने मिल थाहा छ, धानलाई प्रोसेस गरेर चामल बनाउने, हजुर यो मिल राखिदिनु भएको थियो हेर्नुहोस्, छोराछोरी नबिग्रिनु भनेर, इन्गेज हुनु यसमा भनेर।
चामल बनाउने, हजुर। ओके।
अनि मिल थियो घरमा, मिल चलाउँथ्यो। पहिला दाइरामा हुँदा दाइरामा मैले चलाउँथेँ, दाइरामा फौजमा गएपछि भाइले चलाएर भाइ पढ्थ्यो पनि चलाउँथ्यो पनि हेर्नुहोस्। अनि ब्याक टु घर भइयो, म घर आएँ म अब लाउड लाग्नु नसकेर। अनि म मिल चलाउँदै थिएँ हेर्नुहोस्, भाइ 12मा पढ्दै थियो। अनि मेरो 2 वर्ष त ग्याप भइसकेको थियो। त्यसपछि मैले पढाइ पनि तपाईँको एसएलसी पढाएर 2 वर्ष ग्याप भएपछि म +2 पनि पढेको थिइनँ, छोडेको थिएँ हेर्नुहोस्।
हजुर।
अनि त्यो यस्तो हुन्छ नि तपाईँको everyone has their own day भन्छ नि, त्यो भइसकेपछि कुनै न कुनै कतैबाट न कतैबाट घुमेर आउँदो रहेछ क्या। म एक दिन धान कुटाउँदै थिएँ, त्यतिखेरै एकजना महेश लिम्बू भन्ने दाइ आउनुभयो धान कुटाउन। अनि महेश लिम्बू भन्ने दाइले के भन्नुभयो भने मसँग कुरा गर्नुभयो एकछिन, अनि दाइ यस्तो यस्तो भयो, अब पढ्न 2 वर्ष छोडिसक्यो, अब के पढ्ने होला र भन्ने कुरो भयो। उहाँले मलाई यस्तो मोटिभेट गर्नुभयो कि उहाँ तपाईँको 8 वर्ष छोडेर पढ्दै हुनुहुन्थ्यो रहेछ क्या, अनि +2 गर्दै हुनुहुँदो रहेछ।
ओके।
अनि +2 चाहिँ मेरो भाइ पनि त्यतिखेर 12मा पढेको हुनाले उहाँसँग अब केही चिज हुन्छ नि पढाइ सम्बन्धी नै सोधपुछको क्रममा चिनजान भएको रहेछ। अनि त्यतिखेर आउँदा पनि दाइ पनि पढेको छैन भनेर भाइले भनेको रहेछ। अनि उहाँले पहिलोचोटि आउँदा भन्ने भाइ यस्तो गरेर हुँदैन, पढ्नुपर्छ, मैले 11 पढेँ, म 11को किताब नेक्स्ट टाइम आउँदा ल्याइदिन्छु, तपाईँ पढ्नुहोस् भन्नुभयो। अनि मैले कसरी पढ्ने, कहाँ पढ्ने, कुन स्कुल जाने, कुन कलेज जाने, अब द अनुअल छ हेर्नुहोस्, अब मिडल अफ the year छ, मिडल अफ the year छ होइन।
सबै ग्याप भइसकेको छ।
अनि उहाँले आफै नेक्स्ट टाइम आउनुभयो, किताब पनि लिएर आउनुभयो, किताब सबै बुक्सहरू लिएर आउनुभयो। अनि उहाँले भन्नुभयो यो हजुरहरूलाई थाहा छ कि छैन होइन, यो तपाईँको पहिला सरकारी स्कुल कलेजमा चाहिँ प्राइभेट फर्म भन्ने पनि हुन्थ्यो।
ओके।
प्राइभेट फर्म भन्ने चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको एटलिस्ट तपाईँको एडमिसन छुटिसक्यो भने पछि तपाईँले एक्जाम आउनुभन्दा एक महिना अगाडि तपाईँले शिक्षा कार्यालयमा गएर फर्म भरेर तपाईँले एडमिसन लिन पाउनुहुन्थ्यो। तर त्यसमा चाहिँ के हुन्थ्यो भने तपाईँको कुनै पनि कलेजमा तपाईँको एडमिसन हुँदैन थियो, तर तपाईँले एक्जाम चाहिँ दिन पाउनुहुन्थ्यो।
सर्टेन कुनै कुनै। ओके।
अनि उहाँले किताब लिएर आउनुभयो अनि छोडिदिनु भयो मलाई, ल भाइ यस्तो यस्तो हो, उहाँले पनि त्यस्तै पढ्दै हुनुहुँदो रहेछ क्या, अनि यस्तो यस्तो हो भाइ, यसरी जानुपर्छ, यो पढ्नुपर्छ भन्नुभयो। ओके हुन्छ दाइ भन्यो। अनि मैले उहाँले भनेको चिज फलो गर्दै गएँ। अनि मैले 11को एक्जाम दिएको तपाईँको त्यतिखेर सरकारी कलेजबाट तपाईँको सेकेन्ड डिभिजन हाइएस्टको नियरली फर्स्ट डिभिजन आउनु भनेको एकदम कमै आउँथ्यो हेर्नुहोस्। नियरली मेरो लाइक 60%मा फर्स्ट डिभिजन हुन्थ्यो, मेरो 58 समथिङ कति आएको थियो।
ओके।
उहाँले आएर ल भाइ तिमी you doing a great, तपाईँले छोड्नु हुँदैन भन्नुभयो, उहाँले इन्करेज गर्नुभयो। अनि अर्को कुरो यो अस्ट्रेलिया आउने इन्ट्रेस्टिङ चिज चाहिँ के थियो भने उहाँको सपना हो यो अस्ट्रेलिया आउने चाहिँ, मेरो होइन।
ओके। महेश लिम्बू भन्नु।
महेश लिम्बू दाईको, उहाँलाई म जहिले पनि सम्झिन्छु, उहाँको सपना हो। उहाँले जहिले पनि पत्रिकामा आउँथ्यो नि त, पहिला त यति लामो लामो आउँथ्यो, अब स्टडी एब्रोड अनि अस्ट्रेलिया भनेर पहिल्यै आउँथ्यो।
स्टडी इन अस्ट्रेलिया भन्दा। हजुर हजुर।
उहाँले जहिले लिएर आउनुहुन्थ्यो।
अब तपाईँको हामी धान पिसाउन आउने होला, ल भाइ आएर हामी पास गर्ने हो, यो गर्ने हो, यसरी जाने हो, यसरी आइएल्स गर्ने हो, यसरी जाने हो भन्नुहुन्थ्यो।
उहुँ।
अनि त्यस पछाडि मैले 11 पास गरेँ, 11 पास पछि 12, अनि 12को एक्जाम दिएँ, 12मा पास भइयो, ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गर्दा गर्दै के भयो भने तपाईँको अनि भाइले उहाँ नै फेरि एक दिन आउनुभयो, ल भाइ अब त 12 पास गरियो, अब अस्ट्रेलिया जानुपर्छ भन्नुभयो। फेरि त्यो बेला अब 2008मा भिजा जस्तो पनि लाग्थ्यो हेर्नुहोस् तपाईँलाई होइन।
अँ।
ल 12 पास गरियो, ल गरिदिउँ त भनेर त्यतिखेरै मैले के गरेको थिएँ भने मिल चलाउँदा चलाउँदै तपाईँले मैले 1 बिघा जग्गामा त्यो हामीले हाम्रोतिर चाहिँ एकदम केरा खेती हुन्थ्यो क्या, केरा खेती गरेको थिएँ हेर्नुहोस् मैले आफै।
अँ। ए हजुर।
अनि त्यो केरा खेती गरेको पैसा बोकेर म होइन, मम्मीले त भन्दै हुन्थ्यो यो 5-6 लाख भनेको चाहिँ बिग थिङ होइन, यो भोलि डुब्यो भने कहाँबाट उकास्न सक्ने त नजा होइन।
उहुँ। हो।
अब यो के अरे पैतृक सम्पत्ति 2-4 बिघा छ, जमिन छ, यो पनि सबै सकाइछ भने त कसरी के गर्ने, त्यो एउटा जायज क्वेसन पनि थियो।
हो, त्यतिखेर सबै नबुझिसकेको स्थिति थियो नि त विदेशको कुराहरू।
हजुर, भोलि त्यो डुबेको थियो भने त मैले मेरा दाजुभाइलाई पनि रोडमा ल्याउँथेँ होइन, गाह्रो थियो, उहाँको क्वेसन पनि जायज थियो।
उहुँ।
तर मैले चाहिँ आफै जाउँ न त एकचोटि आइएल्स ट्राई गरौँ भन्ने हो, त्यही केरा बेचेको पैसा थियो होइन, त्यही भएर काठमाडौँ आइयो हेर्नुहोस्। आइएल्स दियो, आइएल्समा राम्रै राम्रै त भन्नु के भन्नु, त्यतिखेर 5.5को पनि भिजा लाग्थ्यो, 5.5 आएको थियो।
हो।
र ट्राई गरौँ भने सेन्ट्रल कलेजमा ट्राई गरेँ, भिजा पाइयो हेर्नुहोस्, लागिहाल्यो भिजा त्यतिखेर।
ठ्याक्कै लागिहाल्यो।
अनि सेन्ट्रल कलेज आइयो, डिप्लोमा इन एकाउन्टिङ, अनि त्यहाँनिर तपाईँको डिप्लोमा इन एकाउन्टिङ गरेँ।
हजुर।
पछि म ब्रिस्बेन यही पिआरको सिलसिलामा अब ब्रिस्बेन आएर फेरि म पेस्ट्रीमा अलिक समय काम गरेँ।
उहुँ।
पेस्ट्रीबाट त्यस पछाडि फेरि ब्याक टु अब यही फाइनेन्सकै सेक्टरमा कतै जाउँ केही गरौँ भन्ने थियो। म तपाईँको एकाउन्टिङ कन्टिन्युटी गर्ने हो कि के गर्ने भन्ने कुरो त्यतिखेर चाहिँ तपाईँको एउटा दोधार थियो क्या।
दोधार थियो। एउटा कुरा चुज गर्नु, के गर्ने के गर्ने भन्ने।
हजुर हजुर। अनि हजुर, अनि सानो चिजबाट के स्टार्ट गर्ने भन्दाखेरि मेरो यो पहिला चाहिँ म ट्रेड लाइनमा जान खोजेको थिएँ, इलेक्ट्रिकल इन्ट्रेस्टिङ पनि थियो मेरो।
हजुर। उहुँ।
अनि मैले सर्टिफिकेट तपाईँको 3 पनि गर्नलाई मैले इलेक्ट्रिकल फिल्डमा ट्राई गरेँ। तर त्यतिखेर के थियो भने यहाँ इलेक्ट्रिकल फिल्डमा चाहिँ तपाईँको एप्रेन्टिस गर्नलाई नगरिकन उपाय थिएन।
उहुँ।
मैले केही इयर्स मैले ट्राई गरेँ, त्यसपछि छोडिदिएँ। म ब्याक टु मेरै फाइनेन्सियल सेक्टरमै आउँछु भने त्यसमा mortgage certificate 4 in mortgage plus diploma गरेर म यो मोर्गेज अहिले मोर्गेज ब्रोकरको फिल्डमा छु।
उहुँ।
केही समयदेखि यसमा काम गर्दै आएको छु।
उहुँ। अब हामी यो जुन यो मोर्गेज ब्रोकरको छ नि, त्यहाँ हामी आउँछौँ होइन, त्यहाँ धेरै प्रश्नहरू छ होइन, धेरै कुराहरू बुझ्नु पनि छ।
हजुर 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 हजुर
अब अलिकति अझै एउटा अब फ्यामिलीसँग गइसकेपछि अब विवाह किन छोड्ने, दाजुभाइ आउनुभयो, मम्मी पनि आउनुभयो होइन, अब अर्धाङ्गिनी जो सँगै हुनुहुन्छ होइन, अब फ्यामिलीको अब कोर फ्यामिली सँगैको अब अहिले आफूसँग यहाँ भएको फ्यामिलीको कुरा पनि गरौँ थोरै।
हजुर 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 हजुर।
विवाह लभ म्यारेज कि एरेन्ज म्यारेज?
मेरो चाहिँ एकदम इन्ट्रेस्टिङ अब
हो, लभ, हजुर।
लभ म्यारिज हो। मेरो चाहिँ धेरै समय पछिको अन्तरालमा मात्रै यो विवाहमा परिणत भएको हो। मेरो दुइटै फ्यामिलीबाट एग्री थिएन यो चिजमा चाहिँ होइन।
ओके।
अब अलिकति एगेन्स्ट the family थियो दुइटै, अनि उहाँहरूले अलिकति मानिराख्नु भएको थिएन। तर इभेन्चुअली इन्टरकास्ट थियो, अनि इन्टरकास्ट भएकोले अब अलिकति समय लाग्यो, तर इभेन्चुअली ह्याप्पी इन्डिङ भयो।
के त्यो इन्टरकास्ट थियो? ओके।
अहिले सबैजना ह्याप्पी नै हुनुहुन्छ।
हजुर।
अनि यही सिलसिलामा उहाँ अब उहाँको पढाइ पनि सिद्धिएको थिएन। उहाँ त्यतिखेर के गर्दै हुनुहुन्थ्यो भने उहाँ पनि पहिला नर्सिङ गर्न आउनुभएको।
हजुर। ए भने यहीँ आएर भेट भयो हो?
अनि हजुर, होइन, हाम्रो चाहिँ सानैदेखिको चिनजान हो, फेरि बच्चैदेखिको चिनजान हो हाम्रो चाहिँ।
ओके। ए चिन्जान नेपाली। ओके।
तर हाम्रो चाहिँ बिचमा केही चिज केही वर्ष लगभग 10 वर्ष ग्याप भएर फेरि यता आउँदा चाहिँ हाम्रो भेटघाट भएको हो क्या।
ओके, भनेपछि नेपालमा केही अफेयर त्यस्तो थिएन, चिन्जान मात्रै थियो।
त्यस्तो थिएन हाम्रो, चिनजान मात्रै थियो हाम्रो।
अलिकति यसलाई मैले कोट्याएँ कि है, अब थोरै थोरै, धेरै लामो पनि नगरौँला यो कुरामा होइन।
हुन्छ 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 हुन्छ
अलिकति यो स्टोरी बताइदिनु नि त। अब इन्टरकास्ट भन्नुभयो, के कास्टको हुनुहुन्थ्यो होइन, अनि के के कुरामा कस्तो कस्तो च्यालेन्जहरू आयो कि अब एक हुनुभन्दा अगाडि, अब भइसकेपछि नै मिलायो होला नि त फ्यामिली त होइन, त्यो नमिल्दाखेरिका त्यो च्यालेन्जेसहरू चाहिँ एकदम सुन्न मन लाग्यो कि मलाई।
हजुर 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 हजुर। तपाईँको यस्तो अब मेरो फ्यामिली र उहाँको फ्यामिली भन्छ, उहाँ राई कास्टको मतवाली कास्टको हुनुहुन्थ्यो।
ओके, हजुर।
अब हामी छेत्री, अब हाम्रो मम्मी फेरि अलिकति ट्रेडिसनल खालको हुनुहुन्थ्यो।
छेत्री, हजुर हजुर।
ट्रेडिसनल खालको भएपछि उहाँले भर्सक आफ्नै कास्टको होस् भन्ने चाहनुहुन्थ्यो। अब त्यो सँगसँगै च्यालेन्जेसहरू धेरै, उहाँको फ्यामिली पनि भर्सक आफ्नै कास्टमा होस्,
आफ्नै कास्ट हो, अब हरेक आमा बुवाको चाहना त्यो नै हो अहिले।
त्यही नै थियो, त्यही नै थियो।
हजुर।
अनि हामीले उहाँहरूलाई त्यही चिज मात्रैले हाम्रो खड्किएको थियो। अनि उहाँहरूलाई अलिकति मनाउनलाई टाइम लाग्यो, तर इभेन्चुअली मान्नुभयो।
अनि त्यति नै त्यही होला हाम्रो अब त।
विवाह भइसकेपछि मान्नु भयो कस्तो भयो? अब फ्यामिलीको बिना राजी बिहा गर्नुभयो हिसाबले नै भनौँ।
होइन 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 होइन, बिना राजी भन्दा पनि उहाँ इभन उहाँलाई उहाँको फ्यामिलीलाई हामीले अस्ट्रेलिया बोलाएर त्यस पछाडि उहाँको फ्यामिली यहाँ आउँदा पनि कन्भिन्स हुनुभएको थिएन, निकै गाह्रो पऱ्यो त्यो मनाउन।
ओके। ओके, गाह्रो भयो।
अनि हामीले उहाँको फ्यामिली यहाँ आइसकेपछि यहीँनिर हामीले विवाह गऱ्यौँ। नेपालमा चाहिँ अब it's just impossible जस्तो थियो, अनि बरु यहाँ भए चाहिँ
त्यतिखेर यहाँबाट एटलिस्ट भन्न
होला भनेर अनि हामीले चाहिँ यहीँ गऱ्यौँ।
लास्टमा एटलिस्ट ह्याप्पी इन्डिङ।
ह्याप्पी इन्डिङ छ अहिले दुवैतिर एकदम ह्याप्पी हुनुहुन्छ।
अहिले कतिजना हुनुहुन्छ? कतिजना फ्यामिली अहिले?
अहिले हामी भन्नुभएको हामी चाहिँ अब मेरो एउटा सानो फुच्चे छ, अब बाबु छ, भर्खर तपाईँको 3-3.5 वर्षको भयो।
हजुर, हामी हजुर बाबु छ। बाबुको नाम, भाउजूको नाम पनि?
भाउजूको नाम चाहिँ डक्टर अन्जना राई, अहिले यहीँ मेन्जिसमा साइन्टिस्ट हुनुहुन्छ, उहाँहरू मलेरिया सम्बन्धी रिसर्च गर्नुहुन्छ।
हजुर हजुर, ओके,
अनि उहाँ अनि फुच्चेको नाम चाहिँ, हाम्रो सानो फुच्चेको नाम चाहिँ आह्वान खड्का।
आह्वान खड्का।
हजुर
रमाइलो छ है, सानो फ्यामिली, मिठो फ्यामिली।
हजुर हजुर, जस रमाइलो छ अहिले चाहिँ।
हाई। अब मोर्गेज ब्रोकरको स्टडी गर्दै हुनुहुन्छ होइन, के छ यो तपाईँ बसेको पहिलो स्टेटदेखि नै सुरु थियो अथवा यहाँ आएपछि बल्ल स्टार्ट गर्दै हुनुहुन्छ डार्विन आएपछि?
होइन, मेरो चाहिँ यो तपाईँको यो मैले सर्टिफिकेट 4 प्लस डिप्लोमा चाहिँ मैले 2018मा गरेको हो।
हजुर।
तर मेरो मिसेस त्यतिखेर पढ्दै हुनुहुन्थ्यो, म फुल्ली यो चिज यो फिल्डमा एकदम इन्भल्भ हुन सकेको थिइनँ होइन। अब हामीले घर लिएको थियो, सबैको त्यसै समस्या त्यही हो नि, घर लिइसकेपछि अब मोर्गेज त तिर्नै पऱ्यो हो।
पऱ्यो।
त्यसकै सिलसिलामा अब आफूले नकमाइकन अब यसमा फुल्ली लाग्दा पनि होइन, अब फाइनेन्सियल स्ट्रेस आउने भएकोले म केही वर्ष मोर्गेजकै सिलसिलामा थिएँ। जब उहाँ अहिले पढाइ सिद्ध्याउनु भयो, उहाँले फेरि अब पहिला डिप्लोमा के अरे डिप्लोमा गर्नुभयो, त्यसपछि ब्याचलर 3 वर्ष गर्नुभयो, फेरि मास्टर गर्नुभयो, त्यसपछि पिएचडी गर्नुभयो, अनि समय लाग्यो क्या।
गर्नु सबै कुरा मिल्दै जाँदाखेरि।
सबै सबै कुरा मिल्दा जाँदा तपाईँले सबै चिजको एउटा समय आउँछ क्या। त्यस्तो हुँदै जाँदा चाहिँ अहिले मैले यो मोर्गेज फिल्डमा लागेको चाहिँ भर्खर तपाईँको 2 वर्ष जति हुन लाग्यो।
अनि सन्तुष्ट हुनुहुन्छ अहिले आफ्नो कामले?
होइन
फाइनेन्सियल्ली भनिनँ मैले, मेन्टल्ली आफ्नो।
होइन, सन्तुष्ट छु म। यो यसमा मैले जे जति क्लाइन्टहरू पाएको छु उहाँ ह्याप्पी नै हुनुहुन्छ। अब मैले ह्याप्पी बनाउने प्रयास पनि गरि नै रहन्छु, जहिले मेरो क्लाइन्ट म हेरि नै रहन्छु, बेस्ट डिल म मार्केटमा फाइन्ड गरेर उहाँहरूलाई ह्याप्पी बनाउने कोसिस गर्छु। उहाँको मेरो फाइनेन्स भनेको उहाँको फाइनेन्स हो क्या। अब मैले कमाएको पैसा जसरी म म्यानेज गरेर चल्छु, उहाँहरूको पनि त्यस्तै हो, मैले उहाँको पनि त्यही तरिकाले लिन्छु।
त्यो हो।
त्यही भएर अहिलेसम्म ठिकै छ, राम्रै राम्रै फिडब्याक पाएको छु।
ठिकै छ। ओके, अहिले त्यसो अस्ट्रेलियामा मोर्गेजको स्थिति होइन, मोर्गेज ब्रोकरको स्थिति र मोर्गेजको स्थिति जुन छ नि, एउटा यो कामको स्थिति कस्तो छ जस्तो लाग्छ तपाईँलाई ओभरअल?
हजुर,
के तपाईँको मात्रै नभएर अब ओभरअल भन्दाखेरि चाहिँ।
अब तपाईँ मोर्गेज ब्रोकरको स्थिति चाहिँ तपाईँको अलिकति टफ नै छ, किनभने कम्पिटिसन ज्यादा छ।
हजुर।
हामीले कस्तो हुन्छ भने क्लाइन्ट हामीले नै खोज्नुपर्ने होइन, अनि क्लाइन्ट खोज्नु नै सबैभन्दा गाह्रो छ यहाँ क्या, किनभने सबैजनाले हामी धेरै मोर्गेज, हामी नेपाली मात्रै होइन, हामी त नेपाली त केही पनि होइन, हामी त 2% पनि छैनौँ नेपाली।
त्यही त।
अब म्याक्सिमम् अरू पनि हुनुहुन्छ नि, अरू धेरै चिज हुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले कम्पिटिसन गर्नु परेको हुनाले अलिकति तपाईँको गाह्रो चाहिँ गाह्रो नै छ। तर पनि इभेन्चुअली तपाईँको जे पनि जे चिज स्टार्ट गर्दा पनि, इभन तपाईँले सुरुमा आएर कार वास गर्दा पनि गाह्रो थियो होइन, तपाईँले कार वास गाह्रो छ म छोडेर म नेपाल जान्छु भन्नुभएको थियो नि, जानुहुन्थ्यो होइन। अनि त्यस पछाडि तपाईँले के सोच्नुहुन्थ्यो नेपाल गएर, त्यो अलिकति दुःख झेलेको भएदेखि हुन्थ्यो।
अस्ट्रेलिया त गाह्रै रहेछ मात्रै भन्ने हुन्छ नि त।
हो, त्यही तरिकाको यो प्रत्येक चिज जे काम तपाईँले गरे पनि तपाईँले सजिलो चाहिँ कहिले, तपाईँले सोचे जस्तो सजिलो चाहिँ कहिले हुँदैन। तर यसलाई निरन्तरता दिन सक्नुभयो भने इभेन्चुअली ह्याप्पी डे धेरै टाढा हुँदैन।
ओके, अब यो मोर्गेज ब्रोकर र रियल इस्टेट एजेन्ट जुन यो दुईवटा शब्द छ नि होइन, यो दुईटाको चेन्जेस बताइदिनु न सिम्पल रूपमा पहिला।
हजुर हजुर, यस्तो छ, अब रियल इस्टेट एजेन्ट भनिसकेपछि चाहिँ उहाँहरूको चाहिँ टोटली जिम्मेवारी के हुन्छ भने तपाईँको घर किनबेच गर्ने अथवा रियल इस्टेटका कुनै पनि Commercial अथवा रेसिडेन्सियल प्रपर्टीहरूको उहाँहरूले चाहिँ खोज्ने, मार्केटमा ल्याउने, राख्ने, ग्राहकलाई खोज्ने अनि बेच्ने, एज अ त बिचमा बेच्ने कुरो हो।
Real estate.
हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी मोर्गेज ब्रोकरको चाहिँ तपाईँलाई घर किन्नुभन्दा अगाडि हामीले कसरी तपाईँलाई मेन्टल्ली प्रिपेयर बनाउने होइन, तपाईँलाई कसरी, अब किन घर किन्नु सजिलो होइन, एउटा लाइफ टाइमको एउटा बिग इभेन्ट हो त्यो, त्यसलाई तपाईँको सकेसम्म कसरी स्ट्रेस फ्री बनाउने हाम्रो चाहिँ एकदम क्लाइन्ट बेस्ड हुन्छ। क्लाइन्टलाई सेटिस्फाई बनाउने, कसरी क्लाइन्टलाई स्ट्रेस नहोस् र क्लाइन्टलाई बेस्ट डिल मिलोस् र मार्केटमा कम्पिटेटिभ, तपाईँ अरूको तुलनामा जस्तै हामीसँग ल्यान्डर थुप्रो हुन्छन् होइन, थुप्रो ल्यान्डरबाट क्लाइन्टलाई कसरी कुन चाहिँ ल्यान्ड कुन चाहिँ प्रडक्टले चाहिँ उसलाई एकदम सुइटेबल हुन्छ भनेर हामी क्लाइन्टको बेस्ट
कुन क्लाइन्टको लागि कुन चिज बेस्ट छ? हजुर।
क्लाइन्टको बेस्ट इन्ट्रेस्टको लागि मात्रै हामी काम गरिन्छ भने अब रियल इस्टेट उहाँहरूले चाहिँ किनबेच गर्दाखेरि अब एज अ मिडिएटर भएर बिचमा भएर।
ओके, जस्तो अब तपाईँहरूको काम चाहिँ घर किन्नु अगाडिदेखि घर किनिसक्दासम्म पनि तपाईँहरूको काम रहने भयो।
हजुर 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 हजुर
रियल इस्टेट एजेन्टको काम चाहिँ घर देखाइदिने, यो छ प्रोडक्ट दिने काम चाहिँ उहाँहरूको भयो, तर त्यसलाई टोटल्ली मेन्टल्ली प्रिपेयर गराइदिने काम तपाईँको भयो।
हजुर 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 हजुर। एउटा प्रडक्ट उहाँहरूको काम चाहिँ के भने एउटा प्रडक्ट मार्केटमा ल्याउने, एज एउटा स्याउ मार्केटमा ल्याउने, त्यो स्याउलाई बेच्ने, उहाँहरूको त्यति मात्रै हो।
हजुर। हो।
हाम्रो चाहिँ त्यो अब त्यो स्याउ किन्ने मान्छे हुन्छ नि, हो स्याउ किन्ने मान्छेलाई हामीले जहिले पनि हेरिराख्ने हो।
कुन स्याउ किन्नु पर्यो, कसरी हेर्नु पर्यो।
हजुर हो, जहिले पनि उहाँलाई हेरिराख्ने हो।
एकदम एकदम।
त्यो स्याउ ठिक छ कि छैन, स्याउ तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मिठो छ कि छैन, त्यस्ता चिजहरूमा हामीले अवेरनेस गराउने उहाँहरूलाई।
छैन। त्यो।
अनि जहिले पनि उहाँलाई बेस्ट चिजमा कुन चाहिँ स्याउ ठिक छ उहाँको लागि, उहाँलाई सुट कुन चाहिँ हुन्छ होइन, गाला ठिक हुन्छ कि गाला स्याउ ठिक हुन्छ कि अर्को फुजी भन्ने स्याउ ठिक हुन्छ कि, त्यो चिजमा चाहिँ हामीले उहाँहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ हाम्रो चाहिँ।
ल अब म जिरोमा गएँ होइन, ल अब जिरोमा गएँ यो कुराको।
हुन्छ। हजुर
जस्तो म तपाईँसँग आएँ, तपाईँ एज अब मोर्गेज ब्रोकर होइन, ल जीवनजी म इन्ट्रेस्टेड छु घर किन्नको लागि होइन, ल मलाई तपाईँले एडभाइस दिनु भन्नुभयो भने तपाईँले 1 2 3 4 के के कुरामा एडभाइस स्टार्टिङबाट क्या तपाईँले मलाई अब डिल गर्दै हुनुहुन्छ एक हिसाबले भन्दाखेरि, तपाईँले मलाई डिल गर्दै हुनुहुन्छ, म एउटा जीवनजी भनेर आएँ भनेपछि तपाईँको त्यो स्ट्राटेजी के हुन्छ, तपाईँले कसरी चाहिँ मान्छेलाई यो यो कुराहरू ख्याल गर्नुपर्छ भनेर 1 2 3 4 कसरी भन्नुहुन्छ?
हजुर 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 हजुर। तपाईँको पहिला घर किन्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ लगभग 3 to 6 month अगाडिदेखि नै हामी प्रिपेयर हुनुपर्छ। विशेष गरी हाम्रो लेन्डरहरूलाई हेर्ने भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट हेर्नु हुने हो होइन। ब्याङ्क स्टेटमेन्टमा तपाईँले सम्पूर्ण तपाईँको गतिविधि भनेको ब्याङ्क स्टेटमेन्टमा हुन्छ होइन।
हो।
तपाईँको ब्याङ्क स्टेटमेन्ट तपाईँको 3 महिना अगाडिदेखि सुदृढ गर्नुपऱ्यो होइन। त्यसमा तपाईँको यो अब के भन्छ हामी क्यासिनोमा जाने होइन, ग्याम्बलिङ गर्ने यस्ता चिज, ढुकुटी खेल्ने, अनि त्यस पछाडि अनावश्यक हामीले जुन यो जिप पे भन्ने हुन्छ होइन, यो के भन्छ पेपलका इन्स्टलमेन्टमा किन्ने, यस्ता चिजहरू छन् नि, यस्ता चिजहरू हामी सबै चिज सुधार गर्दै जानुपर्छ हजुर।
यो आफ्टर पे, जिप पे यिनीहरू पनि?
हजुर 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 हजुर।
ओके।
किनभने तपाईँको आफ्टर पे जिप पेले चाहिँ कस्तो गर्छ भने तपाईँको एज ए क्रेडिट कार्डको रूपमा उनीहरूले हेर्छ यसलाई चाहिँ।
ओके।
अनि क्रेडिट कार्ड भनेको तपाईँको जहिले पनि लाइबिलिटिज हो। तपाईँले क्रेडिट कार्ड तपाईँको क्रेडिट लाइबिलिटिज बढ्न बित्तिकै तपाईँले केही बरोइङ क्यापेसिटी घट्छ। यो तरिकाले हेर्ने भएकोले हामीले 3 महिनादेखि नै अगाडि तपाईँ जस्तै तपाईँ 3 महिना अगाडि मसँग अहिले आउनुभयो भने मैले तपाईँको एकचोटि सबै चिजहरू रिभ्यू गर्छु, के के कमजोरी छ तपाईँको भन्ने कुरा म तपाईँलाई अग्रिम भन्छु होइन। यो चिज चाहिँ हजुरले सुधार्नु पर्ने छ भने सुधार्ने पर्नेछ भन्छु, सुधार्नु पर्ने छैन भने चाहिँ तपाईँको फाइनेन्सियली स्ट्रङ छ, सबै चिज ठिक छ, तपाईँलाई कुनै पनि ल्यान्डरले यसलाई नाइ भन्दैन भन्यो भने म तपाईँलाई पहिला प्री एप्रुभल दिनुहोस् भन्छु होइन। प्री एप्रुभल लिइसकेपछि मात्रै तपाईँ घर हेर्न जानुहोस् होइन। घर हेर्दै गर्दा त हुन्छ, प्री एप्रुभल लिन पनि त्यस्तो गाह्रो छैन, विदिन अ डेज पनि आउँछ होइन। सबैभन्दा मेन कुरो हाम्रो भनेको डकुमेन्टेसन हो। डकुमेन्टेसनको लागि चाहिँ तपाईँसँग मैले ब्याक एन्ड फोर्थ धेरैचोटि हुनुपर्छ होइन। म कस्तो हुन्छ भने तपाईँको मैले तपाईँलाई 3 इयर्सको वर्क हिस्ट्री दिनुहोस् न भन्छु, तपाईँले वर्क हिस्ट्री दिनुहुन्छ, तर हाम्रो 2 वर्ष 1 वर्षको दिनुहुन्छ, अर्को वर्ष तपाईँसँग कोसँग काम गर्नुभएको थियो, उहाँको कन्ट्याक्ट नम्बर के हो, त्यो कामदारको कन्ट्याक्ट नम्बर के हो भनेको तपाईँलाई थाहा हुँदैन। हो त्यस्तै साना चिजहरूमा चाहिँ हाम्रो ब्याक एन्ड फोर्थ धेरैचोटि हुन्छ डकुमेन्टेसन।
ओके।
जब डकुमेन्टेसन स्ट्रङ हुन्छ तपाईँको within a 2 days, sometime चाहिँ विदिन अ 1 our नै तपाईँको प्री एप्रुभल आउँछ।
ओके।
हो प्री एप्रुभल लिइसकेपछि चाहिँ तपाईँको फाइनेन्स स्ट्रङ भयो, तपाईँले जुनसुकै ठाउँमा गएर अब प्रपर्टी हेरिसकेपछि फाइनेन्स कन्डिसन राखेर तपाईँले कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ आफ्नो जति प्री एप्रुभल लिनुभएको छ त्यतिको। अब त्यसरी नै स्टेप बाई स्टेप हामी गाइड गर्दै जान्छौँ अनि त्यही हो।
जसो अब एउटा घर किन्नको लागि होइन, घर भने त तपाईँको 4 लाख, 5 लाख, 6 लाख एउटा ल्याभिस घर त मिलियन प्लसका पनि छन् होइन।
हजुर हजुर
अब किनभने सबै मान्छेहरूले क्यास किन्ने त स्थिति नै छैन, सबैले पैसा भएकै मान्छेले पनि लगभग लगभग उसमै किन्छ होइन, के अरे यो मोर्गेजमै किन्ने हो होइन।
छैन छैन, हजुर हजुर, मोर्गेजमै किन्ने हो। हजुर,
त्यो भएको बेलामा एउटा मान्छेले मैले कतिसम्म मेरो लोन निक्लिन सक्छ भन्ने कुरा थाहा पाउने एउटा त्यो क्राइटेरिया के हुनसक्छ?
तपाईँलाई बेसिक तरिकाले कस्तो हुन्छ भने हामीले पहिला तपाईँको इन्कम लिन्छौँ, त्यसपछि एक्सपेन्सेस घटाउँछौँ, अनि बाँकी तपाईँको जति छ नि बाँकी पैसा हो त्यसले तपाईँको लोन कति सर्भिस गर्नु पुग्छ त्यो हेर्छौँ हामी होइन।
ओके।
अब तपाईँले त्यो अब फेरि डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट तरिका हुन्छ होइन। तपाईँको यो बफर भन्ने हुन्छ, बफर चाहिँ तपाईँको 2% to 3% त्यस्तै डिपेन्ड्स हुन्छ हो, त्यसले पनि फरक पार्छ।
ओके।
तर बेसिकली हामी के गर्छौँ भने तपाईँको जुन बाँकी रहेको पैसा हुन्छ त्यसले तपाईँले कतिको लोन लिँदा चाहिँ तपाईँलाई एफोर्ड गर्न सक्छ। भोलि तपाईँको बफर भनेको चाहिँ मोर्गेज स्ट्रेस चेक हो, त्यसले चाहिँ ब्याङ्कले चाहिँ जहिले पनि मोर्गेज स्ट्रेस चेकसहित क्यालकुलेट गर्छ हो, त्यसलाई चाहिँ सर्भिस गर्न कति पुग्छ कि पुग्दैन भन्ने तरिकाले यो बोरोइङ क्यापेसिटी हेर्छौँ।
क्यालकुलेट गर्छ। ओके। भनेपछि अब मोर्गेज ब्रोकरसँग आइसकेपछि हामीसँग त कुनै एउटा पार्टिकुलर ब्याङ्कको मात्रै हुँदैन नि होइन, धेरै ठाउँको इन्फर्मेसन आउँछ नि, जस्तो धेरै ब्याङ्कहरू छ नि त, वेस्टप्याक छ, कमनवेल्थ छ होइन, एएनजेड छ।
हजुर,
तपाईँसँग आइसकेपछि जस्तो अब मेरो खाता भएकै ब्याङ्कबाट मैले लोन लिनुपर्छ भन्ने हुन्छ कि के हुन्छ यो?
यो मोर्गेज ब्रोकर र हाम्रो ब्याङ्कको बारेमा चाहिँ कस्तो हुन्छ भने तपाईँ दुईवटा बफे भएको रेस्टुरेन्टमा जानुभयो भने एउटामा तपाईँको अस्ट्रेलिया वाइडमा अस्ट्रेलियाको मात्रै फुड छ भने अर्कोमा चाहिँ वर्ल्ड वाइडको फुड छ भने तपाईँ के चुज गर्नुहुन्छ? अभियसली वर्ल्ड वाइड होइन, त्यसमा किन धेरै अप्सन छ तपाईँलाई।
अभियसली वर्ल्ड वाइडकै चुज गरिन्छ।
हो, मोर्गेज ब्रोकर भनेको यस्तै हो, धेरै अप्सन भएको ठाउँ हो।
ओके।
हामीसँग लगभग मसँग 35वटा लेन्डर छन् होइन, 35वटा लेन्डरको तपाईँको इभन ओभर 100 150वटा प्रडक्ट छन् हेर्नुहोस् होइन। अब त्यो सम्बन्धी त्यो मध्येमा मैले कुन चाहिँ बेस्ट हो भन्ने कुरो तपाईँको लाई कुन चाहिँ सुट गर्छ भन्ने कुरो मैले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। तपाईँ कमनवेल्थसँग हुनुहुन्छ भने तपाईँ कमनवेल्थसँगै स्टिक हुन्छु भन्नुभयो भने it's okay होइन। तर तपाईँले अर्को सानो ब्याङ्कले सानो लेन्डरले तपाईँलाई बेटर रेट दिइरहेको छ भने हामी कमनवेल्थसँग किन स्टिक हुने होइन। तपाईँको ब्याङ्क र व्यवसाय गर्ने मान्छे तपाईँको साथी कहिले हुँदैनन् हेर्नुहोस्। ब्याङ्कले पनि तपाईँबाट प्रफिट बनाउँछ, एउटा व्यवसाय गर्ने मान्छेले पनि तपाईँ ग्राहक भइसक्यो तपाईँसँग प्रफिट बनाउँछ। भनेपछि तपाईँसँग जति सक्दो बढी बढी प्रफिट बनाउन सक्यो उनीहरूलाई त्यति फाइदा हो। भनेपछि ब्याङ्कलाई हामीले साथी बनाउने होइन, तपाईँले म कमनवेल्थमै स्टिक हुन्छु भनेर साथी बनाउने होइन, त्यो हाम्रो साथी होइन। तपाईँलाई कुन ब्याङ्कले तपाईँलाई $1 भए पनि सेभ गर्छ भने म चाहिँ मेरो पर्सनल्ली चाहिँ म चाहिँ त्यो ब्याङ्कमा जानुहोस्, $1 भए पनि सेभ गर्नुहोस्। तपाईँले किन आफ्नो आफ्नो कमाएको दुःखले कमाएको पैसा $1 भए पनि बढी एक्स्ट्रा एक्स्ट्रा खर्च गर्नुहुन्छ भन्ने मेरो चाहिँ सोच हो होइन। तर कसैको चाहिँ ब्याङ्कसँग एट्याचमेन्ट हुन्छ अनि उहाँले म यही ब्याङ्कसँग स्टिक हुन्छु भन्नुभयो भने it's okay, we can do that for you.
जस्तो अब डार्विन आउँ, डार्विनमा अब नयाँ घर किन्नेहरूलाई कहिले 2%मा पनि घर आइरहेछ भनेर खबर आउँछन् होइन, कहिले न्यू होम बायरलाई 50,000 छ होइन, फर्स्ट होम बायर यदि पुरानै घर किन्छ भने पनि 30,000 छ भन्छन् होइन।
हजुर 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 हजुर
यो सब कुराहरू ले एउटा बायरलाई होइन साँच्चीकै प्रफिट भइराखेको छ कि यो एउटा जस्ट दृष्टिभ्रम मिराज देखिया जस्तो मात्रै हो?
हजुर। यस्तो हो, अब तपाईँले something is better than nothing होइन। तपाईँको यो सपोज डार्विनकै हिसाबमा लिउँ, अहिले गभर्मेन्टले 50,000, 30,000 र 10,000 निकाल्न के अफर निकालेको छ, उहाँले ग्रान्ट दिनुभएको छ एनटी गभर्मेन्टले। यो नहुँदाखेरि पनि तपाईँलाई सेम एमाउन्टमा त कस्ट पर्थ्यो। अब तपाईँ नयाँ घर किनिदिनुहुन्छ भने एटलिस्ट तपाईँले यो राहत पाउनु भएको छ। अनि यो राहतले तपाईँलाई जस्तै पहिला तपाईँले 650मा घर पाउनुहुन्थ्यो भने होइन, अहिले यो 50,000 तपाईँलाई आयो भने तपाईँको 600 मात्रै पऱ्यो, केही त राहत त मिल्यो। तर राहत मिले सँगसँगै यो भनेको चिज हाम्रो इकोनोमी बुस्ट होस् भनेर पनि गभर्मेन्टले ल्याएको चिज हो होइन।
ओके।
अनि उहाँले चाहिँ हाम्रो यो 50,000 हाल्न बित्तिकै के हो भने तपाईँले भर्खरै मार्केटमा हेरिराख्नु भएको छ भने घरका प्राइजहरू तपाईँले जोकलीतिर, डार्विनको स्थितिमा बोल्दा है अहिले चाहिँ जोकलीतिर जानुभयो भने तपाईँले ल्यान्ड नै पाउनुहुन्न त्यहाँ, रिजर्भ सबै रिजर्भ छन्। म त्यहाँ गइरहेको हुन्छु, किन भन्दाखेरि अब उहाँहरूको प्राइस बढाउने, अब प्राइस बढ्छ, किनभने कसले यो benefit in the end of the day कसलाई जान्छ भन्दाखेरि उही बिल्डर्सलाई।
हजुर। ओके।
अब तपाईँ नयाँ घर बनाउनु जानुभयो, तपाईँले ल्यान्ड पाउनु भएन होइन, ल्यान्ड नपाएपछि त्यहाँ के हुन्छ, हाहाकार देखिन्छ। अनि तपाईँले अब 50,000 छ, तपाईँले 650मा घर पाइराख्नु भएको थियो, अब 50,000 छ, ठिकै छ, 7 पनि हालिदिन्छु नि त भन्ने तपाईँको आउँछ क्या।
ओके।
त्यसरी चाहिँ इकोनोमी बुस्ट हुन्छ होइन।
अब मैले एउटा कुरा भने है, यसलाई हो कि होइन क्लियरिफाई गरिदिनु है।
हजुर हुन्छ,
जस्तो अब मैले हिजोको दिनमा 5.50मा पाउने घर, अब यो 50,000 मैले ग्रान्ट पाउने बित्तिकै के त्यो घरको प्राइस नै 50,000 बढिरहेको त छैन नि?
हजुर। त्यो होइन, त्यस्तो चाहिँ म मान्दिनँ।
त्यस्तो त होइन नि।
किनभने तपाईँको अहिले तुरुन्तै स्पेसली डार्विनको केसमा तपाईँको प्राइस कतिखेर मेरो विचारमा है, यो चाहिँ मेरो सिद्धान्त, मेरो पर्सनल भ्यू हो, यो फाइनेन्सियल एडभाइस भन्ने चाहिँ होइन। कस्तो हुन्छ भने मार्केटमा तपाईँको सप्लाई र डिमान्ड भन्ने हुन्छ होइन। अब सप्लाई ज्यादा छ भने अब भाउ घट्ने हो, घट्ने भन्दा स्थिर रहने हो होइन। तर अब के अरे सप्लाई सर्टेज छ भने चाहिँ भाउ बढ्छ, डिमान्ड ज्यादा भयो भने चाहिँ भाउ बढ्ने हो। यो नर्मल सबैले बुझ्ने चिज हो, एउटा साग व्यापारीले पनि बुझ्ने हो, एउटा स्याउ व्यापारीले पनि बुझ्ने चिज हो होइन।
हजुर।
त्यही चिज एक्ज्याक्टली लागु हुन्छ हाम्रो रियल इस्टेटमा पनि।
ओके।
अनि तपाईँले अहिले हेर्दै हेर्दै जानुभयो भने यो 50,000ले नयाँ घरहरूलाई चाहिँ बुस्ट गरेको छ। मेरो विचार, मैले देखेको चिज चाहिँ अहिले नयाँ घरहरूलाई बुस्ट गरेको छ। जो अहिले पुरानो घर हजुर सेलमा राख्नु हुने हुनुहुन्छ उहाँहरूको लङ टाइम बसिरहेको देख्छु म होइन। कति मैले एउटा क्लाइन्टले उहाँ जोगलीमा घर राख्नुभएको थियो, केही समय राखेर हल्का डाउन गरेर बेच्नु भएको छ होइन।
ओके।
भनेपछि हामीले यसले यो 50,000ले मार्केट कता लान्छ भन्ने कुरोमा भन्दा पनि यसले नयाँ घरमा चाहिँ मान्छेको आकर्षण बढाइरहेछ भन्नेतिर बुझिन्छ।
एटलिस्ट मैले एउटा ग्रान्ड 50,000को पाइरहेको छु भने त्यही हो।
यस, एक्ज्याक्टली।
तपाईँले भने एउटा कुरा चाहिँ के चित्त बुझ्यो भन्दा, यदि मेरो बजेट 6को थियो भने यो 50,000ले गर्दा त मेरो गोजाको छ त, त्यो त बाहिरबाट आउने हो अनि गभर्मेन्टले दिने हो भनेपछि म त 6.50को घर हेर्न पाएँ नि त।
हजुर, हो, हजुर हजुर हजुर, हो।
मैले त्यसलाई कसरी सोचेको थिएँ भन्दाखेरि यदि अब पहिला 6 परिरहेको घर अब कतै फेरि त्यो 50,000 ग्रान्ड आइसकेपछि 6.50 परिदिने त होइन, त्यो मार्केट अप भइदिने त होइन भन्ने कुरा के।
होइन, त्यो अहिले त यो तपाईँको एक वर्षको लागि यो ग्रान्ट हो। एक वर्षसम्म तपाईँको नयाँ घरको बढ्छ। सेकेन्ड ह्यान्डको जुन हाम्रो एक्जिस्टिङ प्रपर्टीहरू छ, एक्जिस्टिङ प्रपर्टी चाहिँ तपाईँको मार्केटमा तपाईँले हेर्नु भने धेरै धेरै समय समय रहिरहेका छन् होइन। भन्नको मतलब त्यो के हो भने तपाईँको बायरको इन्ट्रेस्ट छैन त्यहाँ,
ओके, बायरको इन्ट्रेस्ट चाहिँ अब नयाँमा गयो।
नयाँमा गयो। अब भनेपछि बायरको इन्ट्रेस्ट नभइसकेपछि हामीले तपाईँको त्यसको भाउ बढ्यो भन्नलाई अलिकति तपाईँको भ्यालुएसन बढ्यो, तपाईँको त्यो त्यसमा त्यसको तपाईँको 6 लाखमा किनेको घर 6.5 लाख भयो भन्नलाई हामीले अलिकति बुझ्नलाई गाह्रो हुन्छ।
त्यो न्यू होम बायरको लागि चाहिँ त्यो इन the case नयाँ घर किन्नेहरूको लागि चाहिँ नयाँ नै मनपर्ने भयो, अब पुरानो घर नकिनौँ भन्ने भयो।
हजुर हजुर, नयाँ नै, हजुर हजुर हजुर
तर अब इन्भेस्टमेन्ट प्रोपर्टी जस्तो एउटा घर किनिसकेको मान्छेले अर्को थप्छु भन्नलाई त प्रोभाब्ली उसले चाहिँ अब डाउन भएको हेरिरहेछ।
हजुर हजुर, हो, डाउन भएको हेरिरहेको छ। तर मैले मेरो सर्कलमा मैले जे जति देखेको छु, अब डार्विनको केसमा भन्दा चाहिँ इन्भेस्टमेन्ट त्यति मैले मान्छे इन्ट्रेस्ट देखिरहेको छैन होइन, मेरो सर्कलमा है, मैले नदेखेको पनि हुनसक्छ।
होइन होइन होइन, अब म मेरै एउटा इक्जाम्पल दिन्छु होइन।
हजुर
अब मेरो एकजना रिलेटिभले आजभन्दा लगभग तपाईँको 10-12 वर्ष अगाडि कतै अब घर किन्नुभयो, अब किन मार्केटको उ गर्ने हो र होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म पनि त्यो घरको भाउ एकचोटि बिचमा चाहिँ त्यो 30, 15, 20, 25 कतिसम्म चाहिँ बढ्यो रे होइन, तर फेरि डाउन भयो।
हजुर
अहिले पनि मैले अर्को घर किन्नको लागि त्यो रिफाइनान्स भन्ने गरिन्छ नि, त्यो गर्दाखेरि पनि भ्यालुएसनमा केही फरक आएन होइन।
हजुर हजुर हजुर
मैले यत्रो यही पैसा मैले सायद अरू स्टेटमा लगाएको भए होइन सायद त्यो बढ्थ्यो होला भन्छ नि होइन।
हजुर हजुर।
हो, यो कुरालाई चाहिँ तपाईँले कसरी एड्रेस गर्नुहुन्छ?
अब यो कुरालाई मैले कसरी लिन्छु भने हेर्नुहोस्, सबैभन्दा पहिला त आफूले घर किन्ने के को लागि होइन, तपाईँले फर्स्ट होम तपाईँले यहाँ बस्ने तपाईँको सोच छैन भने ठुलो लगानी नगर्नुहोस् भन्छु म चाहिँ।
डार्विनमा।
किनभने डार्विनमा तपाईँको मैले धेरै देखेको चाहिँ मैले डार्विनमा मान्छेहरू ट्रान्जिट बनाउने होइन। तपाईँको हाम्रो एउटा बुढापाकाको उखान के छ भने जहाँ धेर त्यहाँ हेर भन्ने हुन्छ होइन। अब जहाँ धेर इन्ट्रेस्ट छ बाहिरको त्यहीँ हेर्ने हो हामीले पनि। अनि अर्को कुरो के छ भने यो ठाउँलाई मान्छेले किन ट्रान्जिट बनाइरहेछन् त होइन। तपाईँ सिडनीबाट आएको मान्छे यहाँ किन बस्न चाहँदैन, सर्टेन टाइमपछि किन फर्किन्छ, त्यो चिजलाई पनि हामीले हेर्नु पऱ्यो होइन।
अब एडिलेडबाट आएको मान्छे, पर्थबाट आएको मान्छे, तपाईँको मेलबर्नबाट आएको मान्छे, ब्रिजबेनबाट आएको मान्छे यहाँ किन लङ टाइम टिक्दैन भन्ने कुरो छ होइन। यहाँका धेरै केही रिजनहरू छन्। इभन तपाईँले पनि फेसबुकमा गएर कहिलेकाहीँ मैले 50 ग्रान्ड आउँदाखेरि एउटा यहाँको हाम्रो एमपीले सायद होला, उहाँले फेसबुक राख्दाखेरि त्यहाँनिर उहाँले राख्नुभएको मुनि कमेन्ट हेरिरहेको थिएँ क्या। अनि उहाँ कमेन्टमा यहीँको बस्ने मान्छेले के भन्नुभएको थियो भने त्यो 50,000 त तपाईँको यहाँको इन्सुरेन्सलाई तिर्न पनि पुग्दैन, 2 वर्ष पनि तिर्नु पर्ने त पुग्दैन भनेर कमेन्टमा राख्नुभएको थियो कसैले होइन। यसको मतलब मैले यो नेगेटिभ पार्ट भन्न खोजेको होइन कि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने जहाँ धेर त्यहाँ हेरेर हेर्ने हो होइन। तर तपाईँ बस्नको लागि अब आफ्नो फ्यामिली ह्याप्पिली लिभिङको लागि चाहिँ जहाँ जहाँ तपाईँको काम नजिक छ होइन, जहाँ चाइल्ड केयर छ, जहाँ तपाईँलाई फेसिलिटी तपाईँले खोज्नुभएको फेसिलिटी छ त्यहाँ किन्दा ठिक हुन्छ। त्यो चिजमा तपाईँले लङ टर्म बस्नुहुन्छ भने तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस् होइन। तर लङ टर्म बस्नुहुन्न भने सानोमा इन्भेस्ट गर्नुहोस्, तपाईँ बस्नुहोस्, पछि रेन्टलमा लाउनुहोस्। यो चिज रेन्टल यार्डमा यहाँको रेन्टल यिल्ड एकदमै हाई छ, तपाईँको अलमोस्ट अस्ट्रेलियाको सबैभन्दा हाइएस्ट नै होला। यो ठाउँ तपाईँलाई रेन्टिङको लागि एकदम सुइटेबल छ। तर तपाईँ घर किन्नुहुन्छ बस्नुहुन्छ भने चाहिँ मेरो होइन है, मैले अरू धेरै साथीहरूको मैले देखेर मैले तपाईँलाई यो कुरो सेयर गर्दैछु। ठुलो इन्भेस्टमेन्ट गरि नहाल्नुहोस् भन्ने मेरो चाहना है, मेरो चाहना होइन, मैले देखेको कुरो जुन देखेको छु त्यो रियालिटीमा हो।
रियालिटीमा अहिले हेर्दाखेरि चाहिँ त्यो अब त्यसो भए कुन ठाउँमा चाहिँ बेस्ट त?
अब बेस्ट हेर्नुहोस्, बेस्ट भन्ने कुरो चाहिँ अब त सबैभन्दा तपाईँमा डिपेन्ड हुन्छ बेस्ट होइन।
ओके।
अब तपाईँलाई कस्तो ठाउँ चाहिएको, अघि भने नि अब डार्विन तपाईँलाई सुनसान ठाउँ चाहिएको, के अरे लो ट्राफिक चाहिएको, तपाईँलाई काममा जान सजिलो होस् होइन, अनि छोराछोरीलाई हुर्काउन सजिलो होस्, त्यस्तो तपाईँले घन्टौँ ट्राफिकमा बिताउनु नपरोस् भन्ने जस्तो लाग्छ भने तपाईँलाई Darwin is the best place होइन। तपाईँ फ्युचर ग्रोथ पनि हेर्नुहुन्छ होइन, म फ्युचर ग्रोथ पनि हेर्छु। अब के अरे हल्का हल्का ट्राफिक पनि I can handle it जस्तो लाग्छ भने तपाईँ अलिकति ठुलै सिटीमा जानुहोस्। अनि अब मैले कसरी तपाईँको बेस्ट के छ भन्ने कुरा तपाईँसँग कुनै पनि क्लाइन्टसँग मैले कुरा नगरिकन मैले सजेस्ट गर्न मिल्दैन। यो कुरा म यहाँ किन्नुहोस् भनेर म फाइनेन्सियल एडभाइजर हो, त्यो मैले भन्न मिल्दैन होइन।
ओके।
तर विशेष गरी हेर्ने भनेको चाहिँ मान्छेले तपाईँको फाइनेन्सियल ग्रोथ कहाँ छ होइन। हामीले रेन्टल यिल्ड मात्रै बढी हेरेर हुँदैन, फाइनेन्सियल ग्रोथ पनि हुनु पऱ्यो, तपाईँको ग्रोथ पनि हुनु पऱ्यो। त्यो रेन्टल यिल्ड लिएर तपाईँको फाइनेन्सियल तपाईँको त्यो ग्रोथ तपाईँको एकैचोटि बराबर रूपमा गयो भने इन फ्युचर तपाईँको राम्रो रिटर्न आउँछ होइन। तपाईँको रेन्टल यिल्ड चाहिँ एकदम हाई छ, तपाईँको ग्रोथ चाहिँ भएको छैन भने in 5 years still you don't gain anything होइन। तपाईँले आफै हिसाब गर्नुहोस् एकचोटि।
हो, म फेरि एउटा इक्जाम्पल जोड्छु यहाँनिर होइन। अब कुराकानी भइरहेछ, तपाईँको कुरासँग यस्तो रिलेट भइरहेछ क्या। अब दुईजना साथी थियो, एउटाले डार्विनमा घर किन्यो होइन, सेम लगानीमा 600K होइन, लगभग 6 लाख लगाएर डार्विनमा घर किन्यो।
हजुर हजुर हजुर
एउटाले त्यही 6 लाख रुपियाँ ब्रिस्बेनदेखि थोरै परपट्टि, अब टाढै लगभग 1 घन्टाको ड्राइभमा, अलि मलाई नाम आएन, त्यहाँ किन्यो।
हजुर हजुर
अनि ओभरअल 5-6 वर्षपछि उसको त्यो प्राइस बढेर लगभग 850 भइसकेको छ अरे होइन।
हजुर
उसको यहाँको 650 पनि भएको छैन।
हजुर
तर फेरि हेर्दाखेरि उसले त्यो घर छोडेर मुभ हुने बेलामा चाहिँ यहाँ राम्रो रेन्टल ऊ पाएर मलाई मोर्गेज तिर्न यहीँको पैसाले पुगिरहेछ नि भन्छ होइन।
हजुर।
तर अब त्यहाँको मान्छेले चाहिँ अब आफै बसेको भएर ओभरअल ठिक छ मेरो लागि भन्छ होइन। अब यो कुरा चाहिँ के सही हो त? यो जस्तो यहाँ किन्नुभन्दा त्यहाँ किन्दाखेरि बेटर भएको हो आफ्नो फाइनेन्सियल ग्रोथको लागि?
अब फाइनेन्सियल ग्रोथको लागि त हेर्नुहोस्, मैले के भन्ने भने तपाईँको हाम्रो काठमाडौँ भ्यालीको प्राइस कसरी बढ्यो भन्ने कुरो हेर्ने हो कि हामीले सिम्पल सिम्पल तरिकाले हेर्ने भने।
इक्जाम्पल।
अनि हाम्रो काठमाडौँ भ्याली हाम्रो 52 सालभन्दा अगाडि केही थिएन हेर्नुहोस् होइन, एज अ नर्मल थियो प्राइस। पछि अचानक मान्छेको फ्लो ज्यादा भयो होइन, ग्रोथ भयो। तपाईँको अहिले त्यस पछाडि भन्नु भने चाहिँ काठमाडौँ भ्याली यति हाई भयो, यति हाई भयो, एकदम मान्छेले अफोर्ड गर्नु पनि नगर्न सक्ने स्थिति भयो। किन भन्दाखेरि मान्छेको फ्लो ज्यादा भयो। तपाईँले ग्रोथ हेर्नु छ भने जहाँ मान्छेको फ्लो ज्यादा छ त्यहीँ हेर्ने हो।
अब एज अ मोर्गेज ब्रोकर मैले तपाईँलाई यो प्रश्न गरेँ होइन।
हजुर
अब तपाईँ अब म टोटल्ली ब्ल्याङ्क छु, म खाली कागज हो, तपाईँले नै मलाई सजेस्ट गर्नुहोस् न त, मेरो खातामा 6 to 7 लगभग मेरो खातामा भन्दा मेरो लोन चाहिँ मलाई यतिसम्म 7सम्म 8सम्म अप्रुभ हुने भयो, यति पैसा छ, मलाई एडभाइस गर्नु न त तपाईँले कहाँ किन्दा ठिक हुन्छ, मेरो काम यहीँ छ, यहीँ किनौँ कि अथवा होइन इन्भेस्ट कतै गरौँ कि भनेर तपाईँले मलाई एज अ ब्ल्याङ्क पेपरमा तपाईँले चाहिँ दिनु पऱ्यो, केही कुराहरू एड्रेस गर्नु पऱ्यो, भनिदिनु पऱ्यो भने चाहिँ।
हजुर हजुर। हजुर हजुर। त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस्, एउटा कुरा मैले अघि भने यो भनेको फाइनेन्सियल चिज हो, हामीले एडभाइस गर्न चाहिँ मिल्दैन। तर तपाईँको पहिला हामीले तपाईँको के छ त प्लान भन्ने कुरो चाहिँ हामीले बुझ्न सकिन्छ होइन।
बुझ्नु पऱ्यो। हजुर।
तपाईँको प्लान के छ, तपाईँ डार्विन कति बस्ने हो होइन। सपोज अहिले हामी डार्विनकै कुरा गर्दैछौँ है, डार्विन कति बस्ने हो, तपाईँ 2 वर्ष पछाडि त यहाँबाट मुभ हुने हो कि हुने हो कि होइन, कि तपाईँ 5 वर्ष बस्ने हो कि 10 वर्ष बस्ने हो यहाँ, त्यो पहिला क्लियर हुनु पऱ्यो।
हजुर। ओके।
तपाईँ 2 वर्ष पछाडि मुभ हुँदै हुनुहुन्छ, तपाईँ अहिले 419 भिजामा हुनुहुन्छ भने होइन, तपाईँको म पिआर आउने बित्तिकै मुभ हुन्छु भन्नुहुन्छ भने तपाईँले डार्विन आखिरी मुभै हुनुहुँदैछ भने यहाँ किन्ने सोच किन बनाउनुहुन्छ होइन। तपाईँ यहाँ बस्छु, म मेरो छोराछोरी हुर्काउँछु, म 10 वर्ष जति बस्छु भन्नुहुन्छ भने तपाईँलाई यस तपाईँ प्रपर्टी किन्नुहोस् होइन, किनभने तपाईँले यहाँ बस्ने चाहिन्छ। तपाईँले रेन्ट तिरिराख्नुहुन्छ भने रेन्ट तिरिराख्नुभन्दा त्यसलाई आफ्नो प्रपर्टी हुन्छ, at least you gain something होइन, अब रेन्ट तिर्नुभन्दा।
त्यही पैसाले आफ्नो प्रपर्टी हुन्छ।
तर तपाईँ 3 वर्ष पछाडि म यहाँ डार्विन छोडेर जान्छु, यो अब अलिक मेरो यो काम मिलाउनको लागि मात्रै हो भन्नुहुन्छ भने तपाईँ 3 वर्ष पछाडि अहिले सपोज मानिलिउँ तपाईँले घर किन्नुभयो, घर किन्दाखेरि तपाईँले स्ट्याम्प ड्युटी तिर्नै हुन्छ यहाँ होइन। तपाईँ 3 वर्ष पछाडि मुभ हुँदाखेरि तपाईँले बेच्नु पऱ्यो, बेच्नु पर्दाखेरि तपाईँको रियल इस्टेट फी तिर्नै पऱ्यो, एडभर्टाइज फी भन्यो के भन्यो के भन्यो तिर्नै पर्छ हेर्नुहोस्। अनि तपाईँले यहाँ फर्स्ट होम किनिसकेपछि तपाईँ इन्ट्रेस्टेड जानुभयो भने तपाईँ फर्स्ट होम ग्रान्टको जुन हाम्रो फेसिलिटी छ नि त्यो टोटल्ली गुमाइसक्नुहुन्छ होइन।
ओके।
ती चिजहरूलाई पनि सबै चिज हेर्नु पऱ्यो। तपाईँ कति बस्ने यो ठाउँ, सधैँ बस्ने हो भने yes, if you live here more than 5 years you can do it. But तर तपाईँ सर्टेन टाइम बस्छु म जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले एउटा के माइन्ड बनाउनु पऱ्यो भने पहिला आफ्नो लेखाजोखा गर्नु पऱ्यो क्या, मैले यहाँनिर कति पाउँछु, जस्तै फर्स्ट टाइम ग्रान्ट अहिले 50,000 पाउनु भएको छ होइन, अहिले 50,000ले मलाई कतिको फाइदा पुऱ्याउँछ, त्यो चिज तपाईँले हामीसँग इन्डिभिजुअली आएर कन्सल्ट गर्नुहोस्, हामीले तपाईँलाई ड्राफ्ट बनाएर सबै देखाइदिन्छौँ होइन। तपाईँले अहिले 3 वर्षपछि मुभ हुँदा तपाईँको सिनारियो कस्तो हुनसक्छ, यो के हुनसक्छ भनेर हामी देखाइदिन्छौँ, त्यसपछि हजुरले डिसाइड गर्ने हो त्यो चिज चाहिँ।
ओके, अब यसबाट होइन यो सब गरेर तपाईँलाई आउने प्रफिट चाहिँ के हुन्छ?
हजुर
पर्सेन्टेजमा आउँछ कि के क्यास हुन्छ कि कुनै एउटा सर्टेन एउटा प्राइस हुन्छ कि?
होइन, हाम्रो चाहिँ यस्तो हुन्छ सर्टेन तपाईँको हामीले लेन्डरलाई हामीले एउटा के गर्छौँ भने क्लाइन्ट खोज्छौँ, क्लाइन्ट खोजेर क्लाइन्टलाई पनि बेस्ट हामीले पहिला उहाँलाई बेस्ट सुइटेबल लोन खोज्छौँ।
डिल गराउँछौँ। ओके।
त्यस पछाडि हामी त्यो लेन्डरसँग जान्छौँ, लेन्डरसँग गएपछि अझ हामीले तपाईँको इन्ट्रेस्ट रेट नेगोसिएट गर्छौँ होइन। इन्ट्रेस्ट रेट नेगोसिएट गरिसकेपछि अनि त्यस पछाडि ल्यान्डरलाई हामीले सबै चिज तपाईँको चिज जिम्मा लगाइदिइसकेपछि उहाँको क्रेडिट एसेसर हुन्छ होइन, उहाँले सबै चिज फाइल एप्रुभ गरिसकेपछि तपाईँलाई लोन एप्रुभ हुन्छ। लोन एप्रुभ भइसकेपछि मात्रै हामीलाई विदिन 2 मन्थ कमिसन आउने हो हेर्नुहोस् त। अब कमिसन तपाईँको यति हुन्छ कति हुन्छ भन्ने कुरो चाहिँ अब तपाईँको लोनमा डिपेन्ड हुन्छ।
ओके।
अब तपाईँले 100,000 लिनुभएको छ कि अब 1 मिलियन लिनुभएको छ, त्यसमा डिपेन्ड हुन्छ।
ओके, त्यही पर्सेन्टेजमा।
अब हजुर हजुर हजुर
ओके, अनि जस्तो अब घर खोज्ने कुरामा तपाईँको केही हुन्छ? जस्तो एज अ मोर्गेज ब्रोकर घर खोज्नलाई नै हेल्प हुन्छ कि त्यो चाहिँ अर्कै पाटो हो?
होइन, यस्तो हो, म चाहिँ विशेष गरी अब हाम्रो जो बिजी ब्रोकर हुनुहुन्छ उहाँले के गर्नुहुन्छ मलाई थाहा होइन, तर मेरो हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जसले घर खोजिरहेको हुन्छ ऊ घर खोज्ने भनेको ऊ स्टार्टिङ पोजिसनमा छ हेर्नुहोस्, उसलाई केही पनि थाहा हुँदैन, थाहा भए पनि म्याक्सिमम् चाहिँ थाहा हुँदैन हेर्नुहोस् होइन। अनि मेरो चाहिँ सिद्धान्त के छ भने मोर्गेज भनेको मैले मोर्गेज मात्रै हेर्ने होइन, किनभने उहाँलाई घर खोज्ने भन्दा पनि उहाँले खोजेको घरलाई उहाँले जुन हामी त रियल इस्टेट वेबसाइटमा देखेँ हेरिहाल्छौँ घर त, तर उहाँले खोजेको हेरिसकेको घरलाई होइन उहाँलाई भ्यालुएसन चाहियो भने भ्यालुएसन प्रोभाइड गरिदिने होइन, यो कस्तो ठाउँ छ, के छ, यसमा केही छ कि छैन भन्ने कुरो हामीले मेरो दिमागलाई भ्याइसकेपछि चाहिँ प्रत्येक क्लाइन्टलाई म हेल्प गरिरहन्छु।
ओके।
यो चिजमा मेरो अलिकति म 2000 लगभग 12-13मा मैले घर बनाउँदाखेरि मैले आफै भोगेका धेरै चिजहरू छन् होइन। मैले स्क्रचदेखि घर बनाएको हो होइन। घर बनाउँदाखेरि जग्गा किन्दाखेरि के के समस्या आउँछन् होइन, जग्गा किनिसकेपछि घर बनाउँदा के के समस्या आउँछन् होइन, त्यो समस्यासँग कसरी डिल गर्ने भने मैले भोगेर आएको चिज भएकोले it's not easy task छैन घर किन्ने, एकदम एकदम गाह्रो छ।
गाह्रो।
त्यही भएर म चाहिँ मेरो क्लाइन्टलाई म जहिले पनि सजेस्ट गर्छु कि तपाईँले कन्ट्र्याक्ट पाइसकेपछि जहिले पनि मलाई एकचोटि फरवर्ड गर्नुहोस्। अनि तपाईँले जहिले पनि कन्ट्र्याक्ट गर्दा फाइनेन्स कन्डिसन राख्न नबिर्सिनुहोस् होइन। त्यस पछाडि तपाईँको बिल्डिङ इन्सपेक्सन र पेस्ट कन्ट्रोलको कन्डिसन राख्न नबिर्सिनुहोस्। यो दुईवटा राख्नुहोस्। तपाईँलाई घर मन पर्यो, तपाईँ कन्ट्र्याक्ट मलाई पठाइदिनुहोस्, म एकचोटि हेरिदिन्छु होइन, मैले बुझेको चिजहरू तपाईँलाई सम्झाइदिन्छु होइन। अनि त्यस पछाडि तपाईँ अनि यो तपाईँलाई सही लाग्छ लाग्दैन आफू डिसाइड गर्नुहोस् होइन। कस्तो हुन्छ भने तपाईँको धेरै हाम्रो मेरै हिसाबमा मेरै यस कन्टेक्समा म तपाईँलाई कुरा गर्छु है। मैले घर किन्दाखेरि जग्गा किन्दाखेरि के भयो भने अब सिधै जग्गा किन्ने नयाँ घर बनाउने थियो, एकदम उत्साह थियो त्यतिखेर हेर्नुहोस्। अब त्यतिखेर हाम्रो ब्रिस्बेनमा पनि मैले जग्गा घर बनाउने बेलामा हाम्रो नेपाली समुदायको रियल इस्टेट थिएन। एउटा हामीले त्यहीँ स्थापित हाम्रो तपाईँको पुरानो रियल इस्टेटबाट गएँ, जग्गा किनेँ। जग्गा किन्दाखेरि उसले के भन्यो भने तपाईँ यहाँ साइन मात्रै गर्नुहोस्, 2000 डिपोजिट दिनुहोस्, अनि यो कन्ट्र्याक्टलाई सोलिसिटरमा फरवर्ड गरिदिनुहोस्, त्यस्तै त्यस्तै भन्यो। ओके भनेर गइयो। मैले साइन गरेँ पठाएँ, it's okay. मलाई कुलिङ अफ पिरियड भन्ने पनि थाहा थिएन होइन। त्यस पछाडि केही पनि थाहा थिएन बेसिकली।
हो, अहिले म ब्ल्याङ्क भइरहेको छु कति शब्दहरू सुन्दाखेरि भनौँ न।
यस्तो यस्तो केही पनि थाहा थिएन।
त्यही त।
अनि पछि तपाईँको जग्गा किन्यो, जग्गा किनिसकेपछि जग्गा पनि तपाईँको हल्का स्लोप जस्तो लागेको थियो होइन। अब पछि यस्तो स्थिति आइदियो कि तपाईँको त्यो जग्गा त धेरै नै स्लोप रहेछ, त्यस्ता चिज पनि थाहा भएन, एक्स्ट्रा कस्ट आउँदो रहेछ स्लोपमा भन्ने कुरो थाहा थिएन। अब यो तपाईँको के अरे सोइल टेस्ट गर्नुपर्छ भन्ने कुरो थाहा नभए, सोइल टेस्टमा H1 H2 H3 भन्ने कुरो हुन्छ भन्ने कुरो थाहा थिएन। अनि यो सोइल टेस्ट डिफ्रेन्ट हुँदाखेरि डिफ्रेन्ट खर्च आउँछ भन्ने कुरो थाहा थिएन।
थाहा थिएन।
अनि तपाईँको सबैभन्दा ठुलो कुरो त जग्गा जमिन मुनिबाट के अरू केही लगेको छ कि भन्ने कुरो पनि थाहा थिएन। मैले सोलिसिटरमा गयो, सोलिसिटरले पनि त्यतिखेर मलाई त्यस्तो इन्फर्म गरेन, तेरो टाइटल चेक भने it's okay भने, आफूलाई के थाहा टाइटल भनेको के हो, त्यो मुनि के के छ, उसले म्याप पठाइदियो तपाईँको म्याप हेऱ्यो, अब आफूलाई त ठिक लाग्यो, माथिबाट सम्म जग्गा छ,
ओके, के छ? किन्छ।
के छ र भने पछि घर बनाउने समस्या आयो हेर्नुहोस्।
त्यही त।
घरको जग्गाको मुनि त तपाईँको स्टोम वाटर ट्याङ्क रहेछ।
ओके,
अनि त्यहाँदेखि तपाईँको अब घरको नक्सा सक्सा बनाइयो, काउन्सिलमा लाँदाखेरि तेरो स्टोम वाटर ट्याङ्क छ, यहाँ त घर बनाउन मिल्दैन भनिदियो। अनि फसाद पऱ्यो हेर्नुहोस्, के गर्ने त्यतिखेर सोलिसिटरलाई कुरा गरेँ, सोलिसिटरले मलाई एक्ज्याक्टली थाहा भएन तर समथिङ के रिप्लाई गर, मैले उसले दुई तिनवटा इमेल गर्यो, ब्याक एन्ड फोर्थ भयो अर्को सोलिसिटरसँग, लास्टमा त्यसको त्यो इमेलको सहित पैसा चार्ज गर्यो मलाई हेर्नुहोस्। इन्ड अफ the day केही पनि भएन। अनि घरलाई स्लाइटली मोडिफाई गरेर मैले घर बनाउनु पऱ्यो।
त्यही त।
भन्नाको मतलब के हो भने हामी घर बनाउँदा हाम्रो माइन्ड टोटली ब्ल्याङ्क हुन्छ, हामीलाई केही पनि थाहा हुँदैन। हाम्रो कतिलाई थाहा हुन्छ होइन, अब कतिलाई रिसर्च गर्नुहुन्छ थाहा हुन्छ, तर म्याक्सिमम् जो घर किन्दै हुनुहुन्छ उहाँलाई थाहा हुँदैन। जस्तै हाम्रो नर्सिङ फिल्डमा जो जो काम गर्दै हुन्छ नि उहाँलाई यो सम्बन्धी एकदमै एकदमै कम ज्ञान हुन्छ हेर्नुहोस् होइन। डिफ्रेन्ट फिल्डमा काम गर्ने मान्छेलाई यो सम्बन्धी कम ज्ञान हुन्छ। हो, यस्ता चिजमा उहाँहरू पनि म जसरी जुन बाटोबाट गुज्रेँ उहाँहरू त्यो बाटोबाट गुज्रिनु नपरोस् भनेर उहाँहरूको प्रत्येक स्टेपमा म साथ दिइरहेको हुन्छु।
ओके।
अनि उहाँहरूलाई प्रत्येक ठाउँमा गाइड गरिरहेको हुन्छु। उहाँहरूले गएको घर हेर्ने, उहाँहरूले हेरिसकेको घरलाई यो ठिक छ कि छैन, उहाँहरूलाई के के खराब छ भने उहाँहरूलाई गाइड गर्ने। जस्तै तपाईँको बिल्डिङ एन्ड इन्सपेक्सनमा तपाईँले गरिसकेपछि, बिल्डिङ एन्ड इन्सपेक्सन गरिसकेपछि मोइस्चर कति छ के छ, एउटा वालमा तपाईँको जस्तै वालमा यताबाट हेर्दा साधारण भिजे जस्तो देखिन्छ होइन, तर बिल्डिङ इन्सपेक्सन गर्ने मान्छेले त उसको जुन टेक्नोलोजी हुन्छ त्यो लगाइसकेपछि उसले पछाडि कति भिजेको छ, कति लिकेज छ, के छ, यो ड्यामेज कत्रो हुन्छ भन्ने कुरो उसले अनुमानित लाउँछ। उसले पेपरमा लेखेर दिन्छ हेर्नुहोस् होइन। मैले तपाईँलाई पेपरमा लेखेर यसरी दिएँ भने तपाईँले पढ्नुहुन्छ केही पनि बुझ्नुहुँदैन
सही हो।
होइन। त्यसमा के गर्ने, फर्दर स्टेप के गर्ने भन्ने कुरो थाहा नहुन सक्छ होइन। हो, यस्ता चिजहरूमा तपाईँले सोध्नुहोस्, सबैजनासँग सोध्नुहोस् होइन। विशेष गरी तपाईँको जसले मोर्गेज गरिरहेको छ उहाँलाई सोध्नुहोस्, उहाँबाट भएन भने बाहिरको बुझेका मान्छेलाई सोध्नुहोस्। तपाईँले जति सोध्नुहुन्छ तपाईँले त्यति आफ्नो फाइनेन्सियल चिजलाई सेक्योर गर्नुहुन्छ क्या। तपाईँ फाइनेन्सियल बर्नमा जानुहुन्न। भोलि त्यसमा ठुलो ड्यामेज आयो भने त तपाईँले ठुलो लगानी गरेर रिपेयर गर्नुपर्ने स्थिति हुन्छ नि।
बनाउनु पर्ने हुन्छ। हो।
हो, यो चिजबाट साना यस्ता चिजबाट साना साना चिजहरूमा तपाईँले ख्याल पुऱ्याउनु भयो भने यस्ता चिजहरूबाट तपाईँले एकदमै जोगिन सक्नुहुन्छ। र यस्ता चिजहरू म मेरो क्लाइन्टहरूलाई एकदम अवेरनेस पनि गराउँदै आउँछु र परेको खण्डमा मैले हेल्प पनि गर्दै आएको छु यस्तोमा।
भनेपछि नर्मल्ली अब ब्याङ्कसँग पैसा लाइक लोन अप्रुभ गराउनेदेखि लिएर अन्त्यमा घरमा छरेर सँगै गएर एकचोटि खाना खानेसम्मको काममा तपाईँ त्यहाँ हुनुहुन्छ, यसरी बुझौँ न होइन?
हजुर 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 हजुर, एकदम एकदम एकदम। त्यो समय त्यो मात्र नभइकन हामी त लोन भनेको 30 इयर्सको हेर्नुहोस् होइन, 30 इयर्ससम्म हामीले सँगै एज अ फ्यामिली जाने स्थिति बनाउनुपर्छ हेर्नुहोस् होइन।
30 इयर्स त्यतिखेरसम्म सँगै।
उहाँको लोन हामीले एकचोटि लोन एप्रुभ गरायो भयो, मैले कमिसन लिएँ होइन।
ओके।
तपाईँको लोन हामीले तपाईँले इक्विटी बढ्यो भने तपाईँको आज किन्नु भएको छ, 5 वर्ष पछाडि 3 वर्ष पछाडि इक्विटी बढ्यो भने तपाईँले एक्स्ट्रा पेमेन्ट गर्नुभएको छैन भने पनि तपाईँको के हुन्छ एलबिआर को हिसाबमा फेरि हामीले इन्ट्रेस्ट रेट नेगोसिएट गरेर कम गराउन सकिन्छ हेर्नुहोस्।
ओके।
हो ती चिजहरूलाई हामीले हाम्रो सफ्टवेयरमा हुन्छ प्रत्येक चिजको कुन चाहिँ क्लाइन्टको कस्तो स्थिति छ, कहिले लिनुभएको लोन, कति चाहिँ इन्ट्रेस्ट रेट, उहाँको हामीले प्रत्येक चेक गरिरहेको हुन्छौँ, इमेल गरिरहेको हुन्छौँ अनि उहाँहरूको बेला बेलामा रिभ्यू गरिरहेको हुन्छौँ। उहाँहरूलाई त्यो ब्याङ्कले बेटर दिएन भने हामीले 2 वर्ष पछाडि अर्को ब्याङ्कमा लगेर रिफाइनेन्स गराइदिन्छौँ। त्यो तरिकाले हामीले जहिले क्लाइन्टको केयर गरिरहेको हुन्छौँ र जहिले हामी 30 इयर्ससम्म नै हामीले क्लाइन्टलाई साथ दिइरहेको हुन्छौँ। त्यसमा हामीसँग जस्तै लोन एप्रुभ भयो, अब सिद्धियो, मैले कमिसन लिएँ, त्यो होइन। हाम्रो रियल इस्टेट साथीहरूको चाहिँ तपाईँको घर बेचिदियो, घर बेचिसकेपछि अब एज अ त्यो सिद्धियो क्या, फिनिस भयो।
सक्यो। हो,
तर हाम्रो चाहिँ सम्बन्ध लङ टर्मको लागि रहन्छ।
लङ टर्म रहन्छ जबसम्म त्यो मोर्गेज रहन्छ तबसम्म।
हजुर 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 हजुर, जबसम्म तपाईँले मोर्गेज तिरिसक्नुहुन्न र तपाईँ फाइनेन्सियल फ्री हुनुहुन्न त्यही तहिलेसम्म त्यतिखेरसम्म हजुरकोसँग हामी साथ रहन्छौँ।
त्यही त मैले कस्तो कतिपय साथीहरूसँग कुराकानी गर्दाखेरि होइन, मोर्गेज ब्रोकरसँगको त्यो हुन्छ नि रिफर गरेको एकदमै कम पाउँछु कि। जस्तो मैले कोही मान्छेसँग घर कि like as a mortgage broker उहाँलाई मैले हायर गरेँ अथवा उहाँसँगबाट मैले हेल्प लिएँ भने यो कुरामा उहाँलाई अर्को मान्छेको मेरो साथीलाई चाहिँ रिफर गरेको के नगरेको छैन, गरेको छ।
हजुर हजुर
जस्तो तपाईँले जसरी काम गर्नुभयो सायद तपाईँलाई रिफर गर्ने धेरै हुनुहुन्छ, तर मैले अब मेरो सर्कल है, मेरो दुई चार सर्कल मध्येको पनि दुई चारजनाले चाहिँ के भन्छन् भन्दाखेरि मैले जोसँगबाट लिएँ त्यो मान्छेसँग त नगर होइन, इन the case किन होला त भनेर बुझ्दै जाँदाखेरि चाहिँ ब्याक सपोर्ट केही पनि भएन।
हजुर।
जस्तो तपाईँले भन्नुभयो नि भोलि घटिसक्दाखेरि ए घट्यो त फेरि ऊ गर, 2 वर्षपछि ए यो ब्याङ्कले कम गराएछ रिफाइनेन्स गर भन्ने किसिमको नभएर आफ्नो मात्रै फाइदा बढी हेरेर हो कि, यो कुरामा चाहिँ के लाग्छ तपाईँलाई?
कस्तो हुन्छ भने तपाईँको अब हामीले क्लाइन्ट बेसमा जाँदाखेरि चाहिँ कसैको चाहिँ अब कसैले चाहिँ आफ्नो स्ट्राटेजी हुन्छ होइन, कसैले चाहिँ अब सके ज्यादा क्लाइन्ट ल्याउने, अब पछाडि हाम्रो जुन एक्जिस्टिङ क्लाइन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब खासै प्रायोरिटी नदिने त्यस्तो पनि हुनसक्ला है। मैले मेरो त्यो छैन।
नै एउटा इक्जाम्पल मात्रै हो, त्यही त।
हजुर हजुर, त्यस्तो केसमा हुनसक्छ होइन। तर हामीले के पनि बुझ्नुपर्छ भने अब तपाईँको लोन हामीले कहिले रिभ्यू गर्ने भन्ने कुरो हुन्छ होइन।
ओके।
हामीले एभ्री मन्थ गर्ने, एभ्री 6 मन्थमा गर्ने हुँदैन हेर्नुहोस् होइन।
हजुर।
तपाईँको जब इक्विटी बढ्छ, इक्विटी बढे के अरे इक्विटी छ भने तपाईँको एलबिआर सँगसँगै हामीले एलबिआर हेरेर अनि मात्रै तपाईँको यति डिफ्रेन्स छ होइन, तपाईँको एलबिआर यति छ अहिले भनेर अनि ब्याङ्कसँग नेगोसिएट गरेर इन्ट्रेस्ट रेट हामीले नेगोसिएट गर्न मिल्छ। अनि एभ्री मन्थमा एभ्री 6 महिनामा गर्न मिल्दैन त्यो। अनि अर्को कुरो के हुन्छ भने कसैले चाहिँ कसैको अब अरू कसैको होला होइन, एकचोटि तपाईँको क्लाइन्ट ल्याउने अनि रिफाइनेन्स गरिदिने अथवा तपाईँको लोन एप्रुभ गराइदिने, it's okay, त्यो 30 इयर्सको लागि अब फिक्स भयो भन्ने कुरो हुन्छ होला। तर मेरो केसमा चाहिँ मैले त्यसरी हेर्दिनँ म मेरो क्लाइन्टलाई। उहाँहरूको स्टार्टिङ जर्नीदेखि एन्डिङ जर्नीसम्म तपाईँहरूलाई कुनै पनि बेला म चाहिँ मेरो क्लाइन्टमा के भन्छु भने तपाईँहरूलाई कुनै पनि बेला यस्तो लाग्छ कि तपाईँको मेरो इन्ट्रेस्ट रेट मैले एकचोटि रिभ्यू गर्न पाएदेखि हुन्थ्यो भन्यो भने तपाईँले एक कल हान्नुहोस् अथवा एउटा इमेल गर्नुहोस्, म तुरुन्तै गरिदिन्छु, बेस्ट रेट छ भने म गरिदिन्छु। तर हामीले सर्टेन केही न केही त आधार हुनु पऱ्यो क्या ब्याङ्कसँग हामीले पनि नेगोसिएट गर्नलाई। अब त कि त तपाईँको भ्यालुएसन बढेर अब तपाईँको के अरे loan to value ratio हुनु पऱ्यो होइन। अब कि त तपाईँको अरू ब्याङ्कले पनि घटाएको हुनु पऱ्यो, तपाईँको मात्रै बढाएको हुनु पऱ्यो, होइन?
ओके।
तपाईँको एक्जिस्टिङ ब्याङ्करले के गर्छ भने जबसम्म तपाईँले भन्नुहुन्न तबसम्म त्यसले हाइएस्टमै फालिदिन्छ। हेर्नुहोस्, तपाईँको कस्तो हुन्छ भने तपाईँले कुनै चाहिँ लोन फिक्स गर्नुभयो, 2 इयर्सको लागि फिक्स गर्नुभयो, त्यसपछि त्यो 2 इयर्स तपाईँले ब्रेक भइसकेपछि तपाईँले त्यो लगेर सबैभन्दा हाइएस्ट इन्ट्रेस्ट रेटमा फ्याँकिदिन्छ।
ओके। उहुँ, उहुँ। ओके।
हो, त्यो कन्डिसनमा चाहिँ हामी मोर्गेज ब्रोकरको एकदमै एकदमै हात हुन्छ। त्यतिखेर त्यो क्लाइन्टलाई तपाईँको त्यो क्लाइन्टको ब्रेक हुनुभन्दा एक महिना अगाडि क्लाइन्टसँग कुरा गर्ने, अनि क्लाइन्टलाई कुरा गरिसकेपछि उहाँ भेरिएबलमै बस्न चाहनुहुन्छ कि फिक्समा बस्न चाहनुहुन्छ फेरि, अनि त्यही अनुसार उहाँको फेरि नयाँ रिफाइनेन्स गर्ने हो कि त्यही ब्याङ्कसँग नेगोसिएट गर्ने हो कि त्यसरी जाने हो।
उहुँ, उहुँ। ओके।
अब मैले वास्ता जस्तै मैले मेरो क्लाइन्टको फिक्स सिद्धिन आँटेको छ, मैले वास्ता गरेँ भने पक्कै पनि त्यो लेन्डरले त्यो लगेर हाइएस्टमा फालिदिन्छ।
ओके।
अनि त्यो चिजलाई चाहिँ हाम्रो काम हो।
त्यतिखेर सबै यो कुराहरूलाई एड्रेस गर्ने।
हजुर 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 हजुर
अब हामी अर्को सेगमेन्टमा जान्छौँ होइन, रमाइलो कुराकानी भन्ने, तर त्योभन्दा अगाडि होइन यही मोर्गेज ब्रोकरको यो अब यो च्याप्टरलाई इन्ड गर्दाखेरि, यो च्याप्टर मात्रै, फेरि हामी प्रोग्रामको इन्ड गर्दैछैनौँ, यो च्याप्टरलाई इन्ड गर्दाखेरि चाहिँ केही छ त्यस्तो जुन अब आज आएन, यो कुरा चाहिँ बायरले अथवा लेन्डरले सबैले बुझ्नुपर्ने कुराहरू भनौँ न, चाहे दिने होस् चाहे लिने होस् होइन, उहाँहरूले बुझ्नुपर्ने कुराहरू त्यस्तो केही छ भने भन्नु न, अथवा छैन सबै कुरा आइसकेको छ कि केही छ अझै बुझ्नुपर्ने कुराहरू?
हजुर हजुर हजुर। अब विशेष बायरले बुझ्नुपर्ने चाहिँ म के भन्छु भने तपाईँले कुनै पनि चिज किन्दाखेरि मार्केट रिसर्च गर्नुहोस् एकचोटि, अनि हजुरको मोर्गेज ब्रोकरसँग बुझ्नुहोस् होइन।
उहुँ, उहुँ, उहुँ,
अब तपाईँ कसैले कुनै रियल इस्टेटलाई स्ट्रेट अवे यो यसको valuation this is the right price भन्ने बित्तिकै हजुर त्यसमा नजानुहोस् होइन।
उहुँ,
तपाईँले आफै प्रिपेयर भएर होइन, आफै प्रिपेयर भएर यसको प्राइस ठिक छ कि छैन होइन, अहिले मार्केट अनुसार यो ठिक छ कि छैन भनेर एकचोटि बुझ्नुहोस्।
उहुँ,
हजुरहरूलाई थाहा नभए कन्ट्याक्ट गर्नुहोस् होइन।
उहुँ,
अनि केही चिज हेल्प चाहियो जहिले पनि हेल्प माग्नुहोस् होइन।
उहुँ।
कस्तो कस्तो हुन्छ भने तपाईँको हामीले चाहिँ अहिले हाम्रो कस्तो कन्टेक्स्ट छ भने मैले हिजो अस्तिसम्म एकजना मेरो साथीसँग कुरा गरेको थिएँ ब्रिजबेनमा। अहिले धेरै चाहिँ कस्तो छ भने त्यहाँनिर तपाईँ अनकन्डिसनल कन्ट्र्याक्ट गराउने ल्यान्डमा होइन, त्यस्तो त्यस्तो छ अरे क्या।
ओके।
अब किनभने ल्यान्डको माग ज्यादा भयो, अब डेभलपरले ल्यान्ड रिलिज गरेको छैन, रिलिज नगरेर डेभलपरले के खोज्छ भने तपाईँको अनकन्डिसनलले स्ट्रेट अवे, अब सेलरले त जहिले पनि सेल बेच्ने त हो होइन, अनि अनकन्डिसनल खोज्छ अरे।
उहुँ, उहुँ, उहुँ। भेट्ने त हो।
म चाहिँ भन्छु मेरो क्लाइन्टलाई कसैलाई पनि होइन, तपाईँ जहिले पनि सेफ साइडमा बसेर खेल्नुहोस् होइन, तपाईँ रिस्कमा आगोमा नहाम फाल्नुहोस्।
उहुँ, उहुँ, सही।
किनभने तपाईँ हो, तपाईँले न रिस्क न गेन भन्दा न भन्ने छ एउटा उखान होइन, न रिस्क न गेन भन्ने त छ, तर रिस्क कतिसम्म लिने भन्ने कुरो हो।
उहुँ, उहुँ,
भोलि तपाईँको अहिले न अनकन्डिसनल लिनु होला, भोलि तपाईँको 6 महिना 7 महिना अगाडि पछाडिको ल्यान्ड बुक गर्नु होला होइन, तपाईँको सर्कमस्टान्सेस चेन्ज होला होइन।
उहुँ,
त्यो स्थिति भयो भने, किनभने मान्छेको कसैले पनि प्रिडिक्ट गर्न सक्दैन भोलि के हुन्छ भन्ने कुरो।
उहुँ,
त्यो भयो भने यहाँको कन्ट्र्याक्टले चाहिँ तपाईँलाई यसरी बाँध्छ नि, यसरी बाँध्छ नि, तपाईँलाई फुत्किन दिँदैन क्या। हो चिज, यो चिजहरूलाई चाहिँ एकदमै तपाईँले ध्यान दिनुपर्छ। आफूले जहिले पनि प्लान एले काम गरेन प्लान बी हुनुपर्छ भनेर जानुपर्छ।
उहुँ,
तपाईँले म चाहिँ के सजेस्ट गर्छु भने तपाईँहरूलाई, तपाईँसँग गोजीमा पैसा छ it's okay, गर्नुहोस्, अनकन्डिसनल गर्नुहोस्।
उहुँ,
गोजीमा पैसा छैन, लोन लिने हो, लोनबाट गर्ने हो भनेपछि तपाईँले एक वर्ष पछाडिको लोन बुक गर्दै हुनुहुन्छ भनेपछि जहिले पनि कन्डिसनल गर्नुहोस् होइन।
उहुँ,
किन भन्दाखेरि सधैँभरि मान्छेको एक नासे हुँदैन होइन। भोलि मानिलिउँ तपाईँले अनकन्डिसनल गर्नुभयो, तपाईँको केही सर्कमस्टान्सेस चेन्ज भयो, काम गर्न नसक्ने स्थिति भयो भनेपछि के गर्ने त, त्यो सिचुएसनलाई के गर्ने त?
उहुँ, उहुँ। के हो त्यतिखेर त्यो सिचुएसनलाई पनि हेर्नु पर्यो। उहुँ,
त्यो तरिकाले मैले विशेष जो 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 जतिले अनकन्डिसनल गर्नुहुन्छ उहाँहरूलाई चाहिँ आफूसँग गोजीमा पकेटमा पैसा छ अथवा प्लान बी छ भने गर्नुहोस्, होइन भने कन्डिसनल राखेर गर्नुहोस्।
उहुँ, उहुँ,
कन्डिसनल राखिसकेपछि तपाईँ जहिले पनि सेफ साइडमा हुनुहुन्छ। कन्डिसनल फाइनेन्स कन्डिसन राख्नुहोस्। तपाईँको बरु ल्यान्डरलाई पहिले प्रि एप्रुभल दिनुहोस्, मेरो फाइनेन्सियल ठिक छ होइन, के अरे म I can afford this भनेपछि उनीहरूले तपाईँको अनकन्डिसनल तर I need unconditional भने I need a conditional भन्नुहोस्।
उहुँ, उहुँ।
त्यस्तो त्यसमा कन्डिसनल गर्नुभयो भने तपाईँले जहिले पनि सेफ साइडमा रहनुहुन्छ। आगोमा त्यसै नहाम फाल्नुहोस्, भोलि जे पनि हुनसक्छ भन्ने मैले तपाईँलाई डराउन खोजेको होइन, तर जहिले पनि आफूले हजुर सेफ साइडमा बसेको राम्रो।
आफू सेफ साइड बसेको राम्रो हो भन्ने कुरा।
अनि पैसा कमाउनु छँदैछ, तर भोलि त्यसले आफ्नै फ्यामिली डिस्ट्रोय चाहिँ नगरोस् क्या,
उहुँ, उहुँ,
त्यो तरिकाले म मेरो क्लाइन्टहरूलाई सजेस्ट गर्न चाहन्छु। अनि सबैलाई भनौँ न, क्लाइन्टलाई भन्दा सबैलाई घर हेर्दै हुनुहुन्छ, घर किन्न।
क्लाइन्टलाई भन्दा सबैलाई जति पनि अब घर किन्दै, ओके, अब जस्तो अब कोही रिसेन्टली नयाँ हुनुहुन्छ, तपाईँको यो सब कुराहरू सुनेर चाहिँ एकदम ओहो तपाईँलाई कन्ट्याक्ट गर्न मन लाग्यो भन्ने भयो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न सबभन्दा सजिलो उपाय के हुनसक्छ?
अहिले सबैभन्दा सजिलो उपाय चाहिँ मेरो त्यो फोन नम्बर हो, मेरो 0403153685। अनि हजुरहरू डार्विन हुनुहुन्छ भने चाहिँ म एकदम होम सर्भिस हो, होम सर्भिस तपाईँहरूलाई।
एनी टाइम एभाइलेबल, हजुर।
तपाईँहरू विकेन्डमा भन्नुहुन्छ, इभन राति 9 बजे काम सिध्याएर फोन गर्नुहुन्छ, it's okay. किनभने म क्लाइन्टलाई फोकस गरेर काम गर्ने मान्छे हो होइन। अब किनभने कति मान्छे के हुन्छ भने तपाईँको मन्डे टु फ्राइडे काम गर्ने हुनुहुन्छ होइन, अब कतिखेर बुझ्ने त, कतिखेर भेट्न जाने, त्यो हुनसक्छ होइन। तपाईँहरू जतिखेर फुर्सद हुनुहुन्छ म यतिखेर फुर्सद छु भन्नुहोस्, म हजुरलाई भेट्न आउँछु। अनि हाम्रो यो मर्गेज गर्दा चाहिँ तपाईँको एकदम पेपरलेस हो, हामीलाई हजुरको पेपरमा केही पनि चाहिँदैन, एभ्रिथिङ अनलाइन हुन्छ होइन। हामीले सुरुमा तपाईँको भेटेपछि प्राइभेसी फर्म साइन गराउँछौँ, त्यसपछि हजुरको आइडेन्टिफिकेसन लिन्छौँ, त्यस पछाडि तपाईँको दुईवटा pay slip, 3 month banking statement, त्यहाँबाट सुरु हुन्छ, त्यसरी सुरु हुन्छ।
ओके,
अनि त्यस पछाडि भनेको हजुरलाई हामी बिस्तारै कन्ट्याक्ट गर्दै जान्छौँ, त्यो स्टेप बाई स्टेप हुन्छ त्यो।
step by step.
हजुर हजुर
ओके, र यदि साँच्चै तपाईँ पनि अब घर किन्ने प्लानमा हुनुहुन्छ अथवा आफ्नो प्रोपर्टीलाई बढाउने प्लानमा हुनुहुन्छ भने पनि, रिफाइनेन्सका प्लानमा हुनुहुन्छ भने पनि मैले उहाँले भनेको नम्बरलाई मैले स्क्रिनमा पनि राख्नेछु होइन, कल गर्नुहोस्, एनी टाइम एभाइलेबल हुने मान्छे यहाँ हुनुहुन्छ होइन।
हजुर
यो मान्छे अब यो टपिकबाट बाहिर आउँ, अब रमाइलो कुराकानी थोरै गरौँ, अब कार्यक्रमको इन्डतिर पनि छौँ हामी होइन।
हजुर।
जस्तो यो रमाइलो कुराकानीमा के गर्छु भन्दा नेपालमा सबैभन्दा बढी फोन कसलाई गर्नुहुन्छ आजको केसमा?
नेपालमा सबैभन्दा बढी म पहिला चाहिँ हुँदा चाहिँ 2 वर्ष अगाडि चाहिँ मेरो आमा र फुपूलाई गर्थेँ।
हजुर।
अब फुपू बितेर जानुभयो, अनि अहिले आमा यतै हुनुहुन्छ।
हजुर, खासै नेपालमा फोन जाँदैन त्यसो।
अहिले चाहिँ अब दिदी शोभा दिदी हुनुहुन्थ्यो, उहाँलाई फोन गर्छु। अनि मेरो आन्टीहरूलाई हुन्छ, आन्टीहरूलाई फोन गर्छु। तर विशेष पहिला चाहिँ मेरो धेरै कल चाहिँ मम्मी र फुपूलाई नै हुन्थ्यो। तर
कहिले हाम्रो त्यो महेश लिम्बू भन्नु भएन?
उहाँसँग चाहिँ मेरो यस्तो यस्तो भयो, उहाँलाई चाहिँ उहाँसँग इभन एकचोटि जाँदा चाहिँ म भेटघाट भएको थियो उहाँसँग, उहाँलाई जहिले पनि सम्झिन्छु।
हजुर हजुर।
तर उहाँको नम्बर पनि मसँग छैन, फेसबुकमा पनि उहाँ एक्टिभ हुनुहुन्न क्या।
ए
अनि उहाँ आफ्नै अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ खास थाहा भएन होइन।
ओके, ठिकै छ, केही भएन, मेन्टरकै रूपमा हुनुहुन्छ भन्नु होइन।
तर उहाँ चाहिँ जहिले पनि मेरो एउटा हजुर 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 हो।
अब स्कुल पढ्दाका अति मिल्ने दुई साथी, दुईवटा केटा दुईवटा केटी, अब एसएलसीसम्म स्कुल पढ्दाका अब तपाईँलाई जो नर्सरीदेखिकै शिशु नर्सरी अब के थियो त्योदेखिकै भन्न पाउनुभयो तपाईँले?
मेरो स्कुल पढ्ने केटा दुईवटा केटा दुईवटा केटी भन्दा पनि मेरो एउटै साथी थियो।
दुईवटा केटा दुईवटा केटी। हजुर।
म पहिला तपाईँको बोर्डिङ, हामी पहिला सुरुमा चाहिँ बोर्डिङ पढियो होइन, अनि पछि तपाईँको फाइनेन्सियली स्ट्रेस भयो, त्यस पछाडि गभर्मेन्ट स्कुल जानुपर्ने भयो। बोर्डिङ पढ्दाखेरि मेरो एउटा रवि चामलिङ राई भन्ने साथी हुनुहुन्थ्यो, उहाँ मेरो अत्यन्त मिलनसार साथी हुनुहुन्थ्यो क्या।
ओके।
उहाँ सायद उहाँसँग म कक्षा 1 देखि कक्षा 7सम्म बोर्डिङ पढ्दाखेरि उहाँ र मेरो कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ फाइनेन्सियल जहिले स्ट्रेस हुने भएर मम्मी बाबाको पेन्सन त थियो, तर बाबाको पेन्सन 3-3 महिनामा आउने, अब फी तपाईँको टाइममा तिरेन भने तपाईँको एडमिसन नदिने, अनि फी नदिकन जहिले हाम्रो चाहिँ एडमिसन लेट हुन्थ्यो।
हजुर नि।
तपाईँको अब कहिलेकाहीँ त तपाईँको 2 महिना लेट हुने, 2 महिनासम्म त हामी त घरै के।
ए
अनि त्यो 2 महिना पछाडि अनि स्कुल जाँदा पनि त्यो रवि, हाम्रो मेरो साथी रवि चामलिङ राईले चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने जहिले पनि मेरो लागि सिट राखिदिइराख्ने क्या।
ओके।
कस्तो हुन्थ्यो भने अब तपाईँको अगाडि अगाडि बस्ने अनि पछाडि सिट हुन्थ्यो, अनि अगाडि ठाउँ रोक्ने चलन थियो क्या, यहाँ हामी यहाँ बस्ने, यहाँ केटा यो यहाँ बस्ने, यसको जहिले हुन्थ्यो। उहाँले चाहिँ मेरो लागि जहिले सिट राखिदिन्थ्यो। उहाँ र मेरो चाहिँ उहाँ एकदम मिल्ने साथी हुन्थ्यो क्या। उहाँ अब जस्तै हामी त यहाँ पहिला पहिला हाम्रो के थियो भने घरबाट टिफिनमा खाजा बोकेर लाने चलन थियो।
खाजा बोकेर जाने छ।
कहिलेकाहीँ अब खाना लिएर गयो, गर्मी महिनामा त गनाउने होइन, गनाएपछि अब नखाने, अलिकति खाने फ्यालिदिने। उहाँले त्यो थाहा पाउनु भयो भने उहाँ चाहिँ अलिकति राम्रै फ्यामिलीको हुनुहुन्थ्यो, अनि हामी चाहिँ अलिकति ठिकै थियौँ, जस त्यस्तो त्यहाँ गाह्रो होइन।
जे होस्, कम्पेयरली हजुर।
उहाँले त्यो खाना फालेको थाहा पाउनु भने उहाँले चाउचाउ किनेर ल्याइदिनुहुन्थ्यो क्या मलाई चाहिँ।
ओहो, हुँदैन थियो।
अब हामीसँग त पैसा हुँदैन थियो।
ठिक छ, म अर्को प्रश्नमा जान्छु।
अनि उहाँलाई चाहिँ उहाँ मेरो चामलिङ राई, हजुर हजुर।
उहाँ साथ चाहिँ रवि चामलिङ राई है। नेपाल जाँदा अहिले पनि भनौँ न कहिले जानुभयो भने जतिचोटि गए पनि धित नमर्ने ठाउँ कुन हो?
मलाई जति पनि मेरै त्यही गाउँ हो हजुर।
आफ्नै गाउँ है?
हजुर हजुर, त आफ्नै गाउँ हो। अब तपाईँको गएर जति बसे पनि धित नपर्ने चाहिँ। अब घुम्न त हेर्नु संसार घुमे पनि आफ्नो तपाईँ जुन बाल्यकालमा जुन ठाउँमा बिताउनु भएको छ नि त्योसँग तपाईँको मन मुटु माटो सबै जोडिएको हुन्छ।
घुमे पनि आफ्नो ठाउँ हो।
हेर्नुहोस्, तपाईँले त्यहाँ प्रत्येक क्षणहरू तपाईँले सानोमा बिताएका क्षणहरू त्यहाँनिर जोडिएका हुन्छन्।
ए।
तपाईँ अस्ट्रेलियामा जतिसुकै बस्नुहोस्, युरोपमा जतिसुकै बस्नुहोस् होइन, अमेरिकामा जतिसुकै बस्नुहोस्, इन्ड अफ the day तपाईँ नेपाल जुन ठाउँमा हुर्किनु भयो नि त्यो ठाउँमा गइसकेपछि तपाईँलाई डिफ्रेन्ट खालको पेस मिल्छ। स्टिल मलाई पनि त्यही हुन्छ, म त्यही गाउँमा गएपछि त्यहीँ रमाइलो लाग्छ।
ओके।
अनि तपाईँको 2 महिना 1 महिनाको होलिडे गयो, कति चाँडो बित्यो बित्यो।
बित्यो बित्यो। ए, त्यही घरमै बसेर नि कहिलेकाहीँ त बितिहाल्छ।
हजुर, घरै बसेर नि।
जान मन लागेर पनि जान नपाएको ठाउँ, नभ्याएको भनौँ न, नपाएको भन्दा पनि नभ्याएको।
अब धेरै छ हेर्नुहोस् यो चाहिँ।
कुनै एउटा हुन्छ नि छ्याप्प यसलाई यो चाहिँ हो है भनेर भन्दाखेरि।
अब हाम्रो चाहिँ प्लान पहिलेदेखि नै एकचोटि युरोप टुर जाने थियो होइन। अब युरोप टुर जाने भनियो, धेरै धेरैचोटि समस्या आयो क्या। अब हामी 2019मै जाने प्लान बनाएको थियौँ हेर्नुहोस्, 1920 लाग्ने बित्तिकै जाने प्लान बनाएको थियौँ। त्यस पछाडि बेबी प्लानिङ गर्ने भनेको थियो, तपाईँको कोभिड आइदियो हेर्नुहोस्। कोभिड आएपछि अब कति दिन कति हामी कति टाइमसम्म हामी अड्कने हो थाहा भएन। ल ठिक छ, बेबी प्लान गरियो, बेबी प्लान गरेपछि बेबी भयो, बेबी भएपछि अब त्यस पछाडि त डिफ्रेन्ट सिचुएसन भयो।
त्यसपछि
अब अहिलेसम्म अनि उहाँको फेरि उहाँ मेरो मिसेसको तपाईँको 3 इयर्सको कन्ट्र्याक्ट अब यहाँनिर प्रोजेक्टमा आउनु भएको छ। त्यो प्रोजेक्टमा यता आइयो, यता आइसकेपछि डार्विनमा आएपछि यस्तै हो। अब कुनै दिन मिल्ला। हजुर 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 हजुर
मिल्ला अवश्य पनि, जान नभ्याएको ठाउँहरू सबै जान भ्याइन्छ। अब अर्को सेगमेन्ट छ एउटा रोज्नुहोस् भनेर होइन, म दुईवटा अप्सन दिन्छु, तपाईँ रोज्ने मात्रै हो होइन, एक्सप्लेन गर्न चाहिँ पर्दैन होइन।
हुन्छ।
सिम्पल क्वेसन छ, नेपाल कि अस्ट्रेलिया?
अब एक्सप्लेन गर्नु पर्दैन भन्नुभयो, नेपाली हो, नेपाली हो हजुर।
होइन, एक्सप्लेन गरेर केही भन्नु छ भने भन्नु नि त होइन, त्यस्तो हुने त होइन।
यस्तो अब आफ्नो आफ्नो मन होइन, आफ्नो मन अनि आफ्नो तन सबै उतै छ क्या।
जन्मथलो र कर्मथलो भइदियो। हजुर हजुर।
तर अब कर्मथलोमा तपाईँको अब सबै चिज यहीँ छ। अनि अब दिमाग उहाँ भए पनि मन उहाँ भए पनि जिन्दगी यहीँ बिताउनु पर्ने स्थिति छ। हो, त्यही भएर दुइटै भनौँ न, विशेष नेपाल त्यसपछि अस्ट्रेलिया।
ठिक छ, दुइटै मनपर्छ। नेपाल, ओके, नेपाल बन्दैछ कि बिग्रिँदैछ?
नेपाल हेर्नुहोस्, अब के भन्ने होला, अब बन्दै पनि छ भन्नु पऱ्यो, अब बन्दैछ नै भन्नुपर्छ। किनभने मान्छेमा जागरुक आएको छ होइन। हामीले पहिला जे जे देखेको थियौँ त्योभन्दा फरक छ। अहिले हाम्रो मान्छे बोल्न थालेका छन् क्या, this is रङ भन्न थालेका छन्। अब पहिला थिएन त्यो।
पहिला जस्तो सबै कुरा सहमत जनाउन त छोडेको छन् नि त।
हजुर हजुर, इभन सब सिम्पल गाउँ, हजुर गाउँमै जानुभयो भने पहिला इभन यो पार्टीको यो पार्टीको यो पार्टीको भनेर झगडा गर्ने स्थिति मात्रै थियो। अहिले त्यो एकदम कम भएको छ होइन। यसले जस्तै अब हामीले काङ्ग्रेसले गलत गर्यो भने अब धेरैले अहिले बुझ्नेहरूले काङ्ग्रेसले गलत गर्यो, एमाले गलत गर्यो, उसले के अरे घन्टीले गलत गर्यो भन्न थालेका छन्। हेर्नुहोस्, त्यो चेतना बढ्दैछ। त्यो चेतना बढे सँगसँगै नेपाल बिस्तारै डेभलप हुँदैछ। तर जुन रफ्तारमा बढ्नुपर्ने हो त्यो रफ्तारमा बढेको छैन। अब सायद सबैले भने जस्तै दिन अर्को पिँढी पर्खेकै होला होइन। अब त्यो यो पहिलो पिँढीले नछोडेसम्म अब चाहिँ
अर्को पिँढीले ठिक छ। अर्को, देशका युवालाई सल्लाह दिनुपर्दा एउटा शब्द, देश छोड भनेर सल्लाह दिने कि देशमै बस भनेर सल्लाह दिने?
हजुर हजुर, यो चाहिँ एकदम एकदम कठिनाइ चिज हो होइन। हामीले अब कसरी छोड भन्दा कसरी छोड भन्ने, नछोड भन्दा किन त्यहाँ बस्छ भन्ने होइन। मान्छे तपाईँ पहिला हेर्ने हो भने आफ्नो फ्यामिली हेर्ने हो भने तपाईँको आफ्नो फ्यामिली आउँछ, समाज आउँछ, त्यस पछाडि देश आउँछ होइन। तपाईँले हामी भन्छ देश पहिला भन्छौँ होइन। अब कसो देश पहिला त हो होइन, हामी त्यो ठाउँमा बसेको हुर्केको भए देश पहिला हो। तर त्योभन्दा पनि तपाईँको फ्यामिली फर्स्ट हो होइन। तपाईँको फ्यामिलीले दुःख पाएको छ, खाना पाएको छैन, लाउन पाएको छैन भने त्यसको लागि पनि तपाईँ विदेश जानु पऱ्यो कि त त्यहाँ रोजगारी सिर्जना गर्ने भन्ने हाम्रो के भन्छ भने कतिले भन्नुहुन्छ त्यहीँ बसेर किन गर्दैनस् भन्नुहुन्छ। अब त्यहीँ बसेर त्यत्रो बसिराख्नु भएको छ त होइन, नेपालभरि मान्छे मान्छे हुनुहुन्छ, उहाँले किन विरोध गरिराख्नु भएको छ?
त्यही त, सही हो। अर्को प्रश्नमा गएँ म, जय नेपाल कि लाल सलाम?
जहिले पनि लाल सलाम भने चाहिँ
ल अब ल अझ सिम्पल रूपमा बताइदिन्छु। नेपाली काङ्ग्रेस अथवा प्रजातान्त्रिक पार्टी कि
हजुर
कम्युनिस्ट पार्टी?
होइन, म प्रजातान्त्रिक पार्टी नै हो, तर त्यसलाई अझै मोडिफाई गर्नुपर्छ। हेर्नुहोस्, अहिले जुन तरिकाले नेपालमा प्रजातन्त्रको जुन हामीले अभ्यास गरिरहेछौँ नि, स्टिल पनि म त्यस्तो पोलिटिसियनमा प्रख्यात मान्छे त एकदम बुझेको मान्छे त होइन।
पोख्त मान्छे त होइन। हजुर।
र पनि हामीले यो जुन हाम्रो डेमोक्रेसी छ नि त्यसलाई स्लाइटली चेन्ज नगरेकोसम्म कहिले पनि यो हुँदैन। किनभने हाम्रो डेमोक्रेसीलाई नेपाली काङ्ग्रेस हेर्नुहोस् होइन, डेमोक्रेसी मैले मै हुँ भनेर होइन, नेपाली काङ्ग्रेस हो नि त।
उहुँ, हो।
नेपाली काङ्ग्रेसको स्थिति हेर्नुभयो भने तपाईँ एउटा मान्छे, एउटा जुन खुबी भएको मान्छे त्यो माथि टुप्पीमा पुग्नलाई वर्षौँ वर्ष उसको तालु खुइलेर पनि सिद्धिसकेको छ हेर्नुहोस्, र पनि त पुग्दैन होइन।
उहुँ, उहुँ, उहुँ,
उसको खुबी त त्यतिकै गयो नि होइन।
उहुँ,
हामीलाई के चाहिएको भन्दा एउटा लिडर चाहिएको जसले चाहिँ देशलाई सही मार्गतिर डोर्याउन सकोस्। त्यो चिज भनेको मान्छे भन्छ अभ्यास हुनुपर्छ भन्छ, अफकोर्स अभ्यास त हुनुपर्छ होइन, तर मान्छेले नपढिकन पनि त गर्दैन नि त, जान्दैन नि त।
उहुँ,
जब तपाईँले आज पत्रकारिता गरिराख्नु भएको छ भने होइन, तपाईँ पत्रकारिता गर्दा गर्दै पनि यतिमा पुग्नुभयो त, तपाईँलाई छिर्नै दिएन भने तपाईँ कसरी गर्नुहुन्छ त होइन?
उहुँ, अँ,
तपाईँसँग खुबी छ, तपाईँलाई छिर्नै दिएन भने कसरी गर्नुहुन्छ?
सही कुरा।
हो, डेमोक्रेसी नेपालको अभ्यास त्यही नै भएको छ हेर्नुहोस् होइन।
उहुँ,
ऊ एउटा तपाईँ क्यापेबल मान्छे छ भने ऊ त्यो प्रधानमन्त्रीसँग पुग्नलाई उसको पक्कै पनि त्यो टाउको कपाल सबै झर्नुपर्छ हेर्नुहोस्।
गर्नुपर्छ।
त्यो चिजलाई चाहिँ हल्का मोडिफाई बनायो भने तपाईँको नयाँ नयाँ पिँढीहरू, नयाँ मान्छे, नयाँ नयाँ जोस जाँगर, नयाँ दिमाग भएका मान्छे आयो भने हस्, हो, सही सही हो, सही हो हजुर।
उहुँ। भनेपछि प्रत्यक्ष निर्वाचन प्रणाली, त्यही शब्द प्रयोग गरौँ होइन। ठिक छ, कार्यक्रमको अन्त्यमा छौँ अब होइन, लगभग लगभग हामीहरू रमाइलो कुराकानी पनि भयो, धेरै कुराहरू भयो। अब कार्यक्रमको अन्त्यमा केही छ यहाँलाई भन्नुपर्ने अब?
अब कार्यक्रमको अन्त्यमा खासै केही छैन त, हजुरलाई धेरै धेरै धन्यवाद, पोडकास्टमा बोल्न दिनुभयो, यो मौका दिनुभयो होइन, यो नै मेरो लागि ठुलो कुरो हो।
हजुर। उहुँ।
तपाईँको 16 वर्षसम्म अस्ट्रेलियामा घुम्दा घुम्दै तपाईँको पोडकास्टमा बोल्न फर्स्ट टाइम बोल्न जुरेको रहेछ, अनि त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसको धन्यवाद त्यसको लागि होइन। उहुँ,
अनि विशेष गरी मेरो आमालाई सम्झिन चाहन्छु, अनि सबैलाई, सबै नेपालीहरूलाई, विशेष गरी अब तपाईँको जो अस्ट्रेलिया आउनुभएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ नेपाली भाइ बहिनीहरूलाई नआत्तिनुहोस्, तपाईँहरूको पनि समय आउँछ होइन।
उहुँ, उहुँ, उहुँ,
एउटा सबैको च्यालेन्जिङ टाइम हुन्छ, त्यो टाइममा तपाईँहरू कहिले पनि हरेस नखानुहोस् होइन। तपाईँलाई के चिज गाह्रो खड्किरहेको छ भने तपाईँ आफ्नो मनमा भएको कुरो सेयर गर्न नबिर्सिनुहोस् होइन। तपाईँ कतिको के भनाइ छ भने आफ्नो दुःखहरूलाई सुनाएर हाँसो बनाउँछन् भन्ने छ होइन, तर म चाहिँ त्यो कुरामा बिलिभ गर्दिनँ।
उहुँ,
किनभने तपाईँले 5जनालाई सुनाउनुहोस्, 5जनालाई हाँसो बनाउलान्, तर छैटौँ मान्छेले तपाईँलाई पक्कै पनि नयाँ बाटो देखाउन सक्छ, पक्कै पनि डोर्याउन सक्छ, त पक्कै पनि तपाईँको डिप्रेसनबाट निकाल्न सक्छ होइन।
उहुँ, उहुँ,
तपाईँको सबै मान्छे गलत भन्ने हुँदैन होइन।
उहुँ,
त्यहाँ मान्छेको हुन्छ नि एउटा नेचर, ह्युमन नेचरको एउटा जुन मानवता भन्ने हुन्छ नि, मानवता भन्ने चिज मरिसकेको त छैन होइन।
उहुँ, छैन।
त्यही भएर तपाईँ कुनै पनि गाह्रो सिचुएसनमा हुन्छ भने होइन, आफू कोठामा बसेर सोच्नुभन्दा होइन, सोचेर तपाईँको जति सोच्यो यो दिमागले त्यति काम गर्न छोड्छ।
उहुँ, उहुँ,
त्यही भएर सोच्नुभन्दा त्यस्तो अप्ठ्यारो छ भने सेयर गर्नुहोस् होइन।
उहुँ,
सेयर गरिसकेपछि एउटा न एउटा हल निक्लिन्छ। तर मैले धेरै साथीभाइहरूलाई देखेको छु गलत बाटो हिँडेको होइन, गलत रास्ता लागेको, अब गलत चिज खाएको होइन। तर त्यो तरिकामा त्यो बाटो नहिँड्नुहोस्। आफ्नो बाबुआमाले, मैले अघि सुरुमै पनि भनेको थिएँ, बाबुआमाले धेरै दुःख गरेर हुर्काउनु भएको हुन्छ होइन।
उहुँ,
उहाँहरूको एउटा सपना हुन्छ विदेशमा गएर मेरो छोरोले राम्रो गरोस् भन्ने सपना हुन्छ।
उहुँ।
त्यो सपनालाई चकनाचुर नबनाउनुहोस् भन्ने सन्देश दिन चाहन्छु। र जहिले पनि म कसैलाई केही समस्या पऱ्यो भने मलाई सम्झिनु भयो भने नि म हेर्नु सकेको हेल्प गर्न तयार छु भन्दै यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हजुरलाई पनि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार। हजुर, नमस्कार।